आयोजक कर्ता परिवार, कटुवाल परिवार एवं समुपस्थित भक्तिमती माताहरू, भावमय पिताहरू, साथै धर्मप्राण युवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीहरू नै परब्रह्म परमात्मा भगवान श्री हरिका असीम अनुकम्पाद्वारा नै माण्डव गोत्रीय सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै आफ्ना स्वर्गीय पिता कमल प्रसादको वार्षिक पुण्यतिथिलाई पूर्ण गरेर उहाँको मोक्ष गतिको कामना गर्दै, भगवत गतिको कामना गर्दै, आत्माको चिर शान्तिको कामना गर्दै, साथै आफ्नी ममतामयी माता स्वर्गीय मनमायाको पनि भगवत गतिको कामना गर्दै र ज्ञात अज्ञात 21 कुल पितृहरूको मोक्षको कामना गर्दै र आफू लगायत आफ्ना सन्ततिहरूमा सुस्वास्थ्य, दीर्घायु, उज्जवल भविष्यको उत्तरोत्तर प्रगतिको कामना गर्दै कटुवाल परिवारद्वारा आयोजित श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको सप्तमै दिवसको पनि प्रातःकालीन कथा सत्रमा हजुर हामी सबैजना उपस्थित भइसकेका छौँ र आज हाम्रो सातौँ दिन प्रारम्भ भइसकेको छ। आउनुहोस्, कथालाई प्रारम्भ गर्नु पूर्व 2 मिनट भगवानको नाम स्मरण गरौँ अनि त्यस पश्चात पुनः हामी कथामा प्रवेश गर्नेछौँ। भन्नु भक्तवत्सल भगवानको, श्रीमद्भागवत महापुराणको, सप्ताह ज्ञान महायज्ञको आयोजक परिवारको सम्पूर्ण उपस्थित भक्तहरूको नेपाल जननीको वैदिक सत्य सनातन धर्मको यत्र तत्र ग्रामाधिष्ठ सम्पूर्ण देवी देवताहरूको माण्डव गोत्रीय सम्पूर्ण पितृहरूको पितृ कमल प्रसादको माता मनमायाको ज्ञात अज्ञात सम्पूर्ण पितृमातृहरूको जय जय श्री राधे श्याम।
जय हो। जय हो। जय हो। जय हो। जय हो। जय हो। उद्धार हो। उद्धार हो। उद्धार हो। उद्धार हो।
हर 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 महादेव शम्भो। राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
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 गोविन्द राधे माधव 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 गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द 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 गोपाल राधे माधव।
बंसी बजैया माधव धेनु चरैया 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 माधव।
राधे कृष्ण गोपाल राधे माधव।
श्री राधे राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
नागनथैया माधव गिरि उठैया माधव।
नागनथैया माधव धेनु उठैया माधव।
गिरि उठैया माधव धेनु चरैया माधव।
गिरि उठैया माधव धेनु चरैया माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
गोविन्द राधे माधव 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 गोपाल राधे माधव।
राधे कृष्ण गोपाल राधे माधव।
श्री राधे राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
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 राधे कृष्ण गोविन्द गोपाल राधे माधव। राधे कृष्ण गोविन्द गोपाल राधे माधव। राधे कृष्ण गोविन्द गोपाल राधे माधव। राधे कृष्ण गोविन्द गोपाल राधे माधव। राधे कृष्ण गोविन्द गोपाल राधे माधव। राधा माधव भगवान को श्रीमद्भागवत महापुराण को सप्ताह ज्ञान महायज्ञ को
जय हो। जय हो। जय हो।
समादरणीय सज्जनवृन्द, हामीहरूले हिजो छैटौं दिनका पावन कथा प्रसङ्गहरूलाई श्रवण गरेका थियौँ। भगवान श्रीकृष्णका वृन्दावनका लीलाहरू, मथुराका लीलाहरू र द्वारिकाका लीलाहरूलाई हामीले श्रवण गर्यौँ हिजो। र द्वारिकामा गएर भगवान कृष्णले रुक्मिणीका साथमा विवाह गर्नुभयो। त्यो प्रसङ्ग पनि हिजो हामीले श्रवण गर्यौँ र विवाह महोत्सव धुमधामसँग मनाएर हामीले विश्राम लिएका थियौँ। भगवान कृष्णले रुक्मिणीका साथमा विवाह गरिसके पश्चात रुक्मिणीका गर्भबाट समयकालअनुसार एक पुत्रको जन्म हुन्छ, जसको नाम थियो प्रद्युम्न। भगवान कृष्णका प्रथम ज्येष्ठ श्रेष्ठ पुत्रको नाम हो प्रद्युम्न। प्रद्युम्नलाई सुतिका गृह सुत्केरी कक्षबाटै शम्बरासुर नाम गरिएको दैत्यले हरण गरेर लिएर जान्छन् र पूर्व जन्मकी आफ्नी पत्नी रतिलाई पनि प्राप्त गरेर शम्बरासुरको वध गरेर अनि पुनः फर्किएर प्रद्युम्न द्वारिकामा आउनुहुन्छ। भगवान कृष्णका धेरै विवाहका कथा प्रसङ्गहरूलाई शुकदेवजीले यहाँ वर्णन गर्नुभएको छ। एकजना सत्राजित नाम गरिएका व्यक्ति थिए द्वारिकामा। ती सत्राजितलाई सबैभन्दा धनी हुने विचार लागेछ। यो धनको प्यास भनेको सबैको बढ्दै जान्छ अरे, धनको प्यास कहिले पनि घट्दैन। सम्पत्तिले डकार आउने मान्छे अहिलेसम्म भेटिएको छैन यो दुनियाँमा। भोजन ज्यादा भयो भने डकार आउँछ, तर सम्पत्तिले डकार आउने मान्छे भेटिएन। भयो पुग्यो मलाई अब सम्पत्ति भन्ने मान्छे चाहिँ यो दुनियाँमा कोही पनि छैन। र सत्राजितलाई पनि धनी हुने विचार लागेछ मनमा, अनि गएर भगवान सूर्य नारायणको उपासना गरेछन्। भगवान सूर्यले सत्राजितलाई एउटा मणि दिनुभएछ, स्यमन्तक नाम गरिएको मणि। अष्टौ भारा दिने दिने त्यो मणिले दिनै पछि 8 भार सुन प्रदान गर्दथ्यो। 8 भार भनेको 82-84 किलो सुन दिनै पछि। बेलुका जहाँ मणि राखेको हुन्छ, बिहान उठेर हेर्दा 82-84 किलो सुन भइरहेको हुन्छ त्यहाँनिर। त्यस्तो खालको किम्ती मणि थियो होइन। त्यस्तो मणि हामीहरूले पनि एउटा एउटा फेला पार्न पाए होइन। हामीलाई त्यत्रो किन चाहियो र 84 किलो, 1 किलो 1 पावै 1 तोलै दिनको भए पनि भइहाल्थ्यो नि हामीलाई त, होइन र? सत्राजितले त्यस्तो मणि प्राप्त गरेर गलामा धारण गरेर आउँदै थिए। द्वारिकावासीहरूका साथमा भगवान बस्नु भएको थियो। द्वारिकावासीहरूले भने, कृष्ण एसा आयाति सविता तम दिदृक्षुर जगतपते, तपाईको दर्शन गर्नका लागि भगवान सूर्य आउँदै हुनुहुन्छ जस्तो छ नि भने द्वारिकावासीहरूले।
भगवानले भन्नुभयो सूर्य आएका होइनन्, सूर्यले दिएको मणि चाहिँ चम्किएको, सत्राजितका गलामा जो मणि छ त्यो मणि चाहिँ चम्किएको हो भनेर भन्नुभयो। सत्राजित छेउमा आएपछि भगवानले भन्नुभयो, हेर सत्राजित, तिमीले यो मणि घरमा नराख, तिम्रो ज्यान जान सक्छ, शत्रु लाग्न सक्छन्, त्यसैले भरिसके तिमीले यो मणि घरमा नराख। मान्छेको जति सम्पत्ति बढ्दै जान्छ उति शत्रु पनि बढ्दै जान्छन्। हेर, तिम्रो ज्यानको सुरक्षाको लागि मैले भनेको है भनेर भगवानले सम्झाउनु भयो। सत्राजितले मानेनन्, यो कृष्ण मेरो सम्पत्ति देखेर जल्दो रहेछ भनेर, मेरो सम्पत्ति जहाँसुकै राखौँ न के मतलब यसलाई भनेर घरमा लिएर गए। भगवानले त भन्नुभयो राजभवनमा राख, यसबाट जति सुन उत्पादन हुन्छ त्यो सबै तिम्रै हुन्छ, तर तिम्रो ज्यानको सुरक्षाको लागि मैले भने हौँ भन्नुभयो भगवानले। उनले मानेनन् त्यो कुरा, अनि लगेर लिएर गएर राखे। त्यस पश्चात उनले राखेका थिए पूजा कोठामा, दिनैपिच्छे मणिले सुन प्रदान गर्दथ्यो। एक दिन तिनै सत्राजितका भाइ थिए प्रसेन नाम गरिएका, उनलाई शिकार खेल्न जाने विचार लागेछ। त्यही मणिलाई निकालेर गलामा धारण गरेछन् अनि घोडामा चढेर शिकार खेल्न वनमा गएछन्। शिकार खेल्दै थिए, शिकार खेल्दा खेल्दै एउटा बाघले देखेछ, बाघले आएर त्यो घोडा र प्रसेनलाई मारेर मणि लिएर भाग्यो। भाग्यो। एउटा जाम्बवान नाम गरिएको भालु पनि थियो, त्यो भालुले पनि देखेछ। भालुले देखेर त्यो बाघको हत्या गरेर भालुले मणि लिएर आफ्ना गुफाभित्र प्रवेश गरेछ। अब एक दिन भयो, दुई दिन भयो, तीन दिन भयो, शिकार खेल्न गएको भाइ फर्केर आएन। साह्रै पीडा भयो मनमा। अब भाइको भन्दा पनि मणिको धेरै चिन्ता छ सत्राजितलाई, त्यस्तो किम्ती मणि कहाँ लग्यो होला भनेर पीडा भयो। अनि यसो विचार गरे, त्यस दिन मलाई त्यो कृष्णले भन्दै थियो मणि घरमा नराख भनेर। मेरो भाइ एकान्तमा शिकार खेल्न गएको मौका बनाएर मेरो भाइलाई मारेर पक्कै पनि त्यो कृष्णले मणि लगेको हुनुपर्छ भनेर मनमा विचार बनाएछन् सत्राजितले। त्यस्तो उल्टो सोचेछन्। अब यो कुरा चाहिँ कसलाई सुनाउने त भन्दा आफ्नै धर्मपत्नी भन्दा नजिकको सम्बन्ध त कसैसँग हुँदैन। पत्नीलाई सुनाएछन्, देवी तिमीले सुनाउन चाहिँ कसैलाई नसुनाउनु, तर मलाई शङ्का लागेको छ मेरो भाइलाई मारेर कृष्णले मणि लगेको हुनुपर्छ भनेर सुनाएछन्। ती सत्राजितकी पत्नीका मनमा कुरा अडिएन। भोलिपल्ट बिहान कुवामा पानी भर्न गएकी थिइन्, तल्ला घर माथिल्ला घरकी छिमेकिनीहरू आएछन्। देवी हो, तिमीहरूले कसैलाई सुनाउँदैनौ भने म एउटा कुरा सुनाउँछु भनिछिन्। के कुरा भन्दा मेरो देवरलाई कृष्णले मारेर मणि लगे अरे भनेर सुनाइदिएछन्। ती चारजनाले अरू चारजनालाई भनेछन्, कसैलाई सुनाउँदैनौ भने एउटा कुरा सुनाउँछु भनेछन्। के कुरा भन्दा कृष्णले प्रसेनलाई मारेर मणि लगे अरे। कसैले यो चाहिँ भन्न छोड्दैनन् कि अरूलाई चाहिँ नसुनाउनु नि, फेरि तिमीलाई सुनाएको नि विश्वास गरेर भनेर भन्दा भन्दै भन्दा भन्दै कर्णे कर्णे जपञ्जन पुरै द्वारिकामा हल्ला फैलिएछ, कृष्णले प्रसेनलाई मारेर मणि लगे अरे भनेर। कुनै कुराको छिट्टै प्रचार प्रसार गर्नुपर्नेछ भने माताजीहरूलाई सुनाउनुपर्छ अरे। माताजीहरूका अगाडि त टिभी, रेडियो, एफएम, पत्र पत्रिका, मिडिया, अहिलेको मोबाइल, इन्टरनेट सबै फेल खान्छ अरे। त्यति छिटो प्रचार प्रसार हुन्छ अरे। किनकि माताहरूका मनमा कुरा कहिले पनि अडिँदै अडिँदैन, जे छ त्यो छर्लङ्ग अगाडि सुनाइहाल्नुहुन्छ। कुनै नौलो कुरा सुन्नुभयो भने तल्ला घरकी पो एकछिन फुर्सद थिइन् कि भनेर पुगिहाल्नुहुन्छ अरे। भक्तवत्सल भगवानको किनकि युधिष्ठिर राजाले श्राप दिएको छ समस्त नारी जातिलाई, कसैका मनमा कुरा अडिने छैन भनेर युधिष्ठिरले महाभारतमा श्राप दिनुभएको छ।
जय हो।
हेर्नुहोस्, त्यसै कारणले गर्दा सबैतिर पुगेछ हल्ला। भगवान कृष्णकी पत्नीले पनि सुन्नुभएछ, रुक्मिणीले भन्नुभयो, पतिदेव तपाईँलाई त कलङ्क लागेछ, यस्तो यस्तो भएछ भन्नुभएछ। भगवानले भन्नुभयो, अब राम्रो कुरा भनेको थिएँ उसलाई मैले, मलाई नि चोर लगाएछ, ठिकै छ, मैले यो कलङ्क धुनुपर्छ अब भनेर। अनि नारायणी सेनाहरू साथमा लिएर भगवान श्रीकृष्णचन्द्र मणि खोज्न भनेर जानुभयो। जाँदाखेरि जङ्गलमा प्रसेन मरिरहेको छ, घोडा मरिरहेको छ, छेउमा हेर्दा बाघका पाइला छन्। ती बाघका पाइला पत्तो लगाउँदै जाँदा बाघ पनि मरिरहेको छ, छेउमा हेर्दा भालुका पाइला छन्, भालु पनि भालुका पाइला पत्तो लगाउँदै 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 जाँदा भालु गुफाभित्र गएको रहेछ। भगवान कृष्णले आफ्ना सेनाहरूलाई भन्नुभयो, म गुफाभित्र जाँदैछु, म 12 दिनमा फर्केर आएँ भने ती सँगै जाउँला, तर 12 दिनमा म आइनँ भने तिमीहरू जाँदै गर्नु, म पछि आउनेछु भनेर भगवानले 12 दिनको समय दिएर त्यहाँबाट जानुभयो। गुफाभित्र जाँदा त्यो जाम्बवान भालुको छोरो रहेछ एउटा, भालु पुत्रलाई केटो भनिन्छ। त्यो केटाले खेल्दै रहेछ मणि लिएर हेर्नु। अनि भगवान कृष्णले विचार गर्नुभयो, मणि लिएर जानु पर्यो भनेर लिएर हिँड्न खोज्दा बालक रुन लाग्यो। भित्रबाट डर लाग्दा जाम्बवान भालु आइपुगे। ए को होस् त, मणि लान्छस् भने मसँग युद्ध गर्नुपर्छ तैँले भने। भगवानले भन्नुभयो, जसरी भए पनि मणि त लानै पर्छ, आउन त भिडिहालौँ भन्नुभयो। जाम्बवान र कृष्णको युद्ध भयो। 12 दिनमा पनि भगवान कृष्ण फर्केर नआएपछि भगवानका सेनाहरू फर्केर द्वारिकामा गएर जगतजननी दुर्गाको उपासना गर्छन्। उनीहरूले कृष्णको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यता भगवान कृष्ण र जाम्बवानको 28 दिनसम्म निरन्तर युद्ध चल्यो। अष्टाविंशति इत्याह, 28 दिनसम्म निरन्तर रूपमा युद्ध चल्यो। 28 दिनका दिनमा जब जाम्बवानका नसा नसा गले थाके दुखे, अनि जाम्बवानले भने, प्रभु मैले हजुरलाई चिने, अब हामी युद्ध नगरौँ भने। को हुँ त म भन्दा सेतुकृत स्वयस उज्जलिता च लङ्का, लङ्कापति रावणको वध गर्नका लागि समुद्रमा पुल बाँधेर लङ्का जाने राम नै आज कृष्ण बनेर आउनु भएको रहेछ। मैले हजुरलाई चिने, किनकि यो दुनियाँमा मेरो बलको बराबरी गर्ने कृष्ण मात्रै हो। अरू सबैलाई म जित्न सक्छु युद्धमा, तर कृष्णलाई जित्न सक्दिनँ। आज यत्रो 28 दिनसम्म युद्ध गर्दा पनि मैले हजुरलाई जितिनँ भने हजुर साक्षात् श्रीकृष्ण हुनुहुँदो रहेछ भनेर जाम्बवानले भगवानलाई प्रार्थना गरे। भगवानले भन्नुभयो, बेलैमा जानेर राम्रो गर्यौ, तर मलाई द्वारिकामा बसी नसक्नु भएको छ यो मणिका कारणले गर्दा, त्यसैले तिमीले मणि देऊ, म मणि लिन आएको भनेर भगवानले भन्नुभयो। जाम्बवानले भने, प्रभु मैले मणि त्यसै ल्याएको होइन, मेरी एउटी छोरी छन् जाम्बवती नाम गरिएकी कन्या, मेरी छोरी छन् जाम्बवती नाम गरिएकी कन्या, ती जाम्बवती को विवाह गर्नका लागि खर्च पानी चाहिन्छ भनेर मणि ल्याएको हो मैले। अब मणि हजुरले लानुहुन्छ भने छोरी चाहिँ कसले लान्छ नि त फेरि अब, त्यसैले हजुर जस्तो ज्वाइँ पनि भेट्दिनँ होला दुनियाँमा म काहीँ। अब यो मणि पनि हजुरलाई र मेरी छोरी पनि हजुरलाई नै देऊ देऊ जस्तो लाग्यो, ज्वाइँ बनाऊ जस्तो लाग्यो भने सत्राजितले जाम्बवानले भगवानलाई। ठिकै छ त्यसो भने भइगयो नि त भनेर भालुकी छोरी जाम्बवतीलाई पनि भगवानले विवाह गर्नुभयो। मणि पनि साथमा दिए, लिएर आउनुभयो। लिएर आएर त्यो मणि लगेर सत्राजितलाई दिनुभयो र अनि जाम्बवतीलाई भित्र्याउनु भयो। सत्राजितले विचार गरे मनमा, कृष्णले मणि लग्या त होइन रहेछ, मैले व्यर्थमा कलङ्क लगाएछु कृष्णलाई, मबाट ठुलो भुल भयो भन्ने कुरा उनले विचार गरे। अब कृष्णका छेउमा त मैले शिर झुकाइरहनु पर्ने भयो जहिले तहिले, किनकि गल्ती गरेँ मैले, अब के गरी शिर उठाउने गरौँ त भनेर यसो विचार गरेछन्। विचार गर्दाखेरि त्यो जाम्बवानले 28-28 दिनसम्म कुटेर पिटेर छोरी दिएर क्षमा माग्दा हुन्छ भने मैले त कृष्णलाई कुटेको होइन नि, भनेको मात्रै हुँ, मसँग पनि त एउटी छोरी छन् सत्यभामा नाम गरिएकी कन्या, तिनै सत्यभामा छोरी दिनु पर्यो कृष्णलाई र ज्वाइँ बनाउनु पर्यो, क्षमा माग्नु पर्यो भन्ने विचार गरे। गएर भने, प्रभु मेरी छोरी सत्यभामा हजुरलाई दिनु पर्यो, आजदेखि ज्वाइँ ससुराको सम्बन्ध जोडौँ, द्वेष भाव त्यागौँ भने। भगवानले भन्नुभयो भइगयो नि त भनेर सत्यभामालाई पनि भगवानले विवाह गर्नुभयो। हेर्नुहोस्, एक दिनको कुरा, अर्जुन र भगवान कृष्ण खाण्डीव वनमा शिकार खेल्न जानुभएको थियो। शिकार खेल्दा खेल्दै तिर्खा लागेछ, प्यास लागेपछि पानी पिउन भनेर यमुनाका जलमा जानुभएछ। जमुनाका जलमा जाँदा पानीभित्र घर बनाएर एउटी युवती बसेकी छन्। हेर्नुहोस्, अनि हातमा झोली माला लिएर मन्त्रको जप गर्दै बसेकी छन्। अर्जुनले सोध्नुभएछ, कृष्ण को होलिन् तिनी? भगवानले भन्नुभयो, जाऊ न गएर सोधेर आऊ उसैलाई, मलाई के थाहा भन्नुभयो। अर्जुनले गएर सोध्नुहुन्छ, कातम कस्यासि शुश्रोणी कुतो वा किं चिकीर्षसि मन्ये त्वां पतिमिच्छन्ति सर्वं कथयसो भने। देवी तिमी को हौ, कसकी छोरी हौ, किन यहाँ तपस्या गर्न बसेकी भनेर अर्जुनले सोध्नुभयो। ती कन्याले भनिन्, अहं देवस्य सवितो द्वैता पतिमिच्छति विष्णुं वरेण्यं वरदं तप परममास्थिताः। म सूर्य नारायणकी छोरी हुँ, म सूर्यकी छोरी, यमराजकी बहिनी, मेरो नाम हो कालिन्दी अर्थात् जमुनाजी हुँ म भनेर उनले परिचय दिन्। मेरो नाम यमुना पनि हो, कालिन्दी पनि भन्छन् मलाई। अनि यस्तो युवती अवस्थामा तपस्या गरेर बस्नु चाहिँ भन्दा पति प्राप्ति गर्नका लागि म तपस्या गर्न बसेकी हुँ भनिन्। अनि कसलाई प्राप्त गर्न चाहन्छौ भन्दा भगवान कृष्णसँग विवाह गर्न चाहन्छु भनिन्। अर्जुनले आएर सुनाइदिनु भयो। कृष्णले गएर कालिन्दीलाई पनि रथमा राखेर लिएर जानुभयो र युधिष्ठिर राजालाई सोध्नुभयो, दाजु युधिष्ठिर, तपाईँ त धर्मका निर्णायक हुनुहुन्छ, यिनी सूर्यकी छोरी अरे, कालिन्दी अरे नाम, मेरै लागि तपस्या गरेर बसेकी अरे, मैले यिनका साथमा विवाह गर्दा हुन्छ हुँदैन भनेर भगवानले सोध्नुभयो। युधिष्ठिरले विवाह गर्दा हुन्छ भनेपछि अनि मात्रै कृष्णले कालिन्दीलाई पनि विवाह गर्नुहुन्छ। 4 विवाह भए भगवानका। भगवान कृष्णकी एउटी फुपूकी छोरी थिइन् जसको नाम थियो मित्रविन्दा। ती मित्रविन्दालाई पनि स्वयंवरबाटै हरण गरेर भगवानले विवाह गर्नुभयो। 5 विवाह भए भगवानका। एकजना नग्नजित नाम गरिएका राजा थिए। ती नग्नजित राजाकी छोरी थिइन् जसको नाम थियो नाग्नजिती। ती नाग्नजिती नाम गरिएकी कन्या राजाले घोषणा गरिदिनु भएछ। राजाका दरबारका नजिकै गोठामा ठुला ठुला साँडे गोरुहरू रहेछन्, 7वटा साँडे गोरु, जसको नाकी छेडेको थिएन, कसैले नाकी छेड्न सकेका थिएन। त्यसैले राजाले घोषणा गरिदिनु भएछ, जसले आएर यी हाम्रा 7वटा साँडे गोरुको एकजना व्यक्तिले एकैचोटि 7वटा गोरुको नाकी छेडेर नाकमा डोरी लगाउँछ भने म त्यसलाई छोरी दिन्छु भनेर घोषणा गरिदिनु भएछ। एकजना व्यक्तिले एकैचोटि 7वटा गोरुको नाकी छेड्नु पर्यो, अलग अलग गरेर होइन, फेरि त्यस्तो तरिकाले छेड्नु पर्यो। घोषणा गरिदिनु भएछ। सबै राजकुमारहरू गए, तर कसैले त्यसरी शर्त अनुसार नाकी छेड्न सकेनन्। भगवान कृष्णलाई पनि दशा लागेछन्, भगवान पनि पुग्नु भएछ। के छ राजन तिम्रा घरमा भन्दा, प्रभु मैले यस्तो यस्तो शर्त राखेँ, तर मेरी छोरीको विवाह होला जस्तो छैन, कसैले नाकी छेड्न सकेनन् भने। भगवानले भन्नुभयो, त्यसो भने खोइ एउटा खाप्स्यो र डोरी ल्याउ त म विचार गरी हेरौँ भन्नुभयो भगवानले। त्यति भनेर भगवान घेराभित्र जानुभयो। जाँदा 7वटा साँडे गोरु छन्, एउटालाई समाएर नाकी छेडो भने अर्काले आएर हान्ला भन्ने डर। त्यसैले भगवान कृष्णले आत्मानं सप्तधा कृत्वा आफ्नो स्वरूपलाई 7 भागमा विभाजन गर्नुभयो। 7वटा रूपलाई धारण गरेर एकैचोटि 7वटाको एउटै समयमा एकैचोटि 7वटा गोरुको नाकी छेडिदिनु भयो र नाकमा डोरी लगाएर बाजी जितेर नाग्नजितीलाई पनि भगवानले विवाह गर्नुहुन्छ। त्यसै गरी भगवान कृष्णकी अर्की फुपूकी छोरी थिइन् जसको नाम थियो लक्ष्मणा। ती लक्ष्मणालाई पनि भगवानले स्वयंवरबाट विवाह गर्नुहुन्छ, हरण गर्नुहुन्छ। त्यसै गरी अर्का विदर्भ देशका राजाकी छोरी थिइन् जसको नाम थियो भद्रा। ती भद्रालाई पनि भगवानले विवाह गर्नुभयो। भगवानका 8 विवाह भए। यी अष्टपटरानीहरू, अष्टशक्तिहरू, अष्ट प्रकृति देवीहरू भए भगवानका। हामी सत्यनारायण भगवानको पूजा गर्दा पहिले वरिपरि यिनै अष्टशक्तिहरूको प्रकृति देवीहरूको पूजा गर्छौँ, अनि मात्रै भगवान सत्यनारायणको पूजा गरिन्छ। र यसरी भगवानका 8 विवाह भए। जम्मा भगवानले कतिवटा विवाह गर्नुहुन्छ? 16,108वटा विवाह। अहिले कतिवटा विवाह भए? 8वटा विवाह भर्खर हुँदैछन्। हिजैदेखि हामीले बिहे गर्न थालेका, बल्ल बल्ल 8वटा बिहे भए।
अझै 16,100 वटा बाँकी नै छन्। अब भरे 4 बजीसम्ममा कथालाई पूर्णता दिनुपर्ने, सक्नुपर्ने। अब त बिहे गर्दा गर्दै अरू 7 दिन लाग्ला जस्तो छ। यहाँ त सप्ताह होइन 14 पो होला जस्तो छ त। बा कटवाल परिवारका मनमा ढ्याङ्ग्रो बज्न थाल्यो कि 7 दिनले त दिक्क भइसक्यो, झन् 14ले के होला भनेर। चिन्ता नगर्नुहोला। एकजना भौमासुर नाम गरिएका दैत्य रहेछन्, भूमिका पुत्र, पृथ्वीका पुत्र भौमासुर दैत्य। ती भौमासुर दैत्यले मनमा विचार गरे, उनी आसामको राजधानी सोनितपुरका निवासी थिए। उनले मनमा विचार गरे, सबैले जन्म लिएर नयाँ नयाँ काम गर्छन्, इतिहासका पन्नामा नाम लेख्छन्, अब मैले चाहिँ के गर्ने त अब भनेर विचार गरे मनमा। यो गिनिज बुकमा नाम लेख्ने चलन पहिले पनि थियो, आज मात्रै होइन। आज पनि नयाँ नयाँ काम गरेर, नौलो काम गरेर नाम लेख्छन् नै, विश्व रेकर्ड राख्छन्। त्यस्तै प्रकारले इतिहासमा नाम लेख्ने चलन थियो। भौमासुरले विचार गरे, अब म राजाहरूसँग युद्ध गर्नु पर्यो र राजाहरूकी कन्याहरूलाई हरण गरेर ल्याउनु पर्यो र 20,000 वटी कन्या भेला पारेर एकैचोटि कन्यादान गर्नु पर्यो भन्ने बुद्धि आएछ। 20,000 वटी भेला पारेर एकैचोटि कन्यादान गरियो भने नौलो नौलो काम हुन्छ, नयाँ काम हुन्छ भन्ने कुरा मनमा विचार गरेछन्। अनि त्यस पश्चात उनले एकातिर जान्छन्, राजासँग युद्ध गरेर राजकन्यालाई हरण गरेर ल्याउँछन्, भोलि अर्कातिर जान्छन्, पर्सि अर्कातिर जान्छन्। गर्दा गर्दै 16,100 कन्याहरूलाई हरण गरेर ल्याएर बन्दीगृहभित्र बन्दी बनाएर राखेका थिए। हेर्नुहोस्, राखेका थिए। ती 16,100 कन्याहरूले मनमा विचार गरे, भौमासुरले हामीहरूलाई हरण गर्दै ल्याउँदै बन्दीगृहमा बन्दी बनाएर राखेको छ, अब हामीहरूलाई अरू कसैले पनि स्वीकार गर्दैन भन्ने कुरा विचार गरेर उनीहरूले एउटा पत्र लेखेछन्। कसैले नदेख्ने गरी पत्र लेखेर दूतको माध्यमद्वारा अनि भगवान द्वारिकाधीश कृष्ण समक्ष पठाएछन् पत्र। त्यो पत्रमा लेखेको रहेछ, हे कृष्ण, भौमासुरले हामीहरूलाई हरण गरेर ल्याएर बन्दीगृहमा बन्दी बनाएर राखेको छ, हाम्रो सहारा अरू कोही छैन, हामीलाई बचाउनुहोस् भनेर पत्र पठाएको रहेछ। भगवान कृष्णले सत्यभामालाई साथमा लिएर गरुडमा चढेर प्रागज्योतिषपुर जानुहुन्छ। पहिला स्वर्गमा गएर इन्द्रको माता अदितिका कुण्डलहरूलाई स्वीकार गर्दै पारिजातको वृक्षलाई हरण गर्दै अनि भगवान श्रीकृष्णचन्द्र त्यस पश्चात प्रस्थान गर्नुहुन्छ। जानुभयो र प्रागज्योतिषपुर गएर भौमासुरको राजधानीमा गएर हेर्दा भौमासुरले वरिपरि पानी पानी, सबैतिर पानी छ, बिचमा घर बनाएको छ, त्यो पानीमा एउटा मुर नाम गरिएको दैत्य बस्दथ्यो सज्जन। त्यो मुर दैत्यको भगवान कृष्णले उद्धार गर्नुभयो। त्यसै दिनदेखि कृष्णको नाम नै मुरारी भयो। हेर्नु, मुर दैत्यको उद्धार कृष्णले गरेकाले कृष्णको नाम नै मुरारी रहन गयो। भन्नु मुरारी भगवानको मुरारी नाम त्यसरी रहेको हो। अनि भौमासुरले फलामको तार घेरा गरेर आफ्नो भवनलाई सुरक्षा गरेको छ। भगवानले सुदर्शन चक्रद्वारा बाणद्वारा त्यो घेरालाई छिन्न भिन्न बनाएर त्यस पश्चात भित्र प्रवेश गर्नुभयो। भौमासुर युद्ध गर्न भनेर आए। भौमासुरले भगवान कृष्णलाई मार्न भनेर शतग्नि पड्काए। त्यतिखेर शतग्नि भनेको 100 योजनसम्म अग्निका ज्वालाहरू फ्याँक्न सक्ने तोप बन्दुक पड्काए त्यतिखेर। हेर्नु, बन्दुक बारुद त्यतिखेर पनि रहेछ। हेर्नु, हामी भन्छौँ वैज्ञानिकहरूले अहिले अणुबम, परमाणु बम, एटम बम जस्ता बमहरू बनाए भन्छौँ नि, तर द्वापर युगमा भौमासुरले भगवान कृष्णलाई मार्न भनेर त्यतिखेर पनि बन्दुक पड्काएको थियो, बम पड्काएको थियो सज्जन। हेर्नुहोस्, 100 योजनसम्मको पृथ्वीलाई ध्वस्त गर्न सक्ने बारुद बम लिएर बसेका थिए भौमासुर। हेर्नुहोस् भने त्यतिखेर पनि त रहेछ नि त यी बन्दुक आदि होइन, बमहरू रहेछन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। अनि भगवानले तुरुन्तै सुदर्शन चक्रद्वारा भौमासुरको शिरलाई छेदन गरिदिनुहुन्छ र भौमासुरको वध गरेर उसका कारागृहभित्र जति पनि बन्दीगृहमा बन्दी थिए राजकन्याहरू, ती सबैलाई भगवानले मुक्त गरिदिनु भयो।
ती सम्पूर्ण राजकन्याहरूले भगवान कृष्णको दिव्य स्तुति गर्दछन्। न राज्यम अपि साम्राज्यम भौराज्यम अपि मप्युताः। हे भगवान, हामीलाई कुनै स्वर्गकी रानी बनेर बस्ने इच्छा होइन, स्वर्गको सुख हामीहरूलाई चाहिएको छैन। हामीलाई रानी महारानी बनेर बस्ने इच्छा हाम्रो होइन। हामीलाई ब्रह्माको लोक सत्यलोकको सुख हामीलाई चाहिएको छैन भने अनि के चाहियो त तिमीहरूलाई भन्दा आनन्त्यम्बा हरे पदम, हजुरका चरणारविन्दको सेवा गर्न पाए हामीलाई पुग्छ प्रभु। हाम्रो इच्छा भनेकै त्यति नै हो, हजुरको चरणको सेवा गर्ने मौका हामीलाई प्रदान गर्नुहोस् भनेर 16,100 कन्याहरूले भगवान श्रीकृष्णचन्द्रको दिव्य स्तुति गर्दछन्। आउनुहोस्, हामी पनि एकैछिन ती कन्याहरूलाई सहयोग गरौँ, भगवान कृष्णको स्मरण हामी पनि गरौँ। भन्नुहोस् श्री कृष्णचन्द्र भगवानको भक्तवत्सल भगवानको
जय हो, जय हो। कृष्ण मुरारी वृन्दावनमा रास रच्ने रास बिहारी, कृष्ण मुरारी वृन्दावनमा रास रच्ने रास बिहारी, कृष्ण मुरारी वृन्दावनमा रास रच्ने रास बिहारी, ओहो वृन्दावनमा रास रच्ने रास बिहारी। बाँसको बंसी ओठमा राखी बाँसुरी बजाउने, असुरलाई नाश गरी भक्तलाई बचाउने। हो बाँसको बंसी ओठमा राखी बाँसुरी बजाउने, असुरलाई नाश गरी भक्तलाई बचाउने। कृष्ण मुरारी वृन्दावनमा रास रच्ने रास बिहारी, कृष्ण मुरारी वृन्दावनमा रास रच्ने रास बिहारी। योगीहरू ध्यान गर्छन् भक्तहरू भक्ति, शरणमा आउनेलाई दिन्छन् ठुलो शक्ति। योगीहरू ध्यान गर्छन् भक्तहरू भक्ति, शरणमा आउनेलाई दिन्छन् ठुलो शक्ति। कृष्ण मुरारी वृन्दावनमा रास रच्ने रास बिहारी, कृष्ण मुरारी वृन्दावनमा रास रच्ने रास बिहारी। श्री कृष्णचन्द्र भगवानको। प्रकाशलाई फिक्का पार्ने पीताम्बरको धोती, मुकुटमा मयूर पंख सुन्दर हिरा मोती। प्रकाशलाई फिक्का पार्ने पीताम्बरको धोती, मुकुटमा मयूर पंख सुन्दर हिरा मोती। कृष्ण मुरारी वृन्दावनमा रास रच्ने रास बिहारी, कृष्ण मुरारी वृन्दावनमा रास रच्ने रास बिहारी। राधे राधे।
यस्ता कृष्ण भगवानको शरणमा पर्छौँ, माया मोह सबै त्यागी चरण चिन्तन गर्छौँ। यस्ता कृष्ण भगवानको शरणमा पर्छौँ, माया मोह सबै त्यागी चरण चिन्तन गर्छौँ। कृष्ण मुरारी वृन्दावनमा रास रच्ने रास बिहारी, कृष्ण मुरारी वृन्दावनमा रास रच्ने रास बिहारी, कृष्ण मुरारी वृन्दावनमा रास रच्ने रास बिहारी, कृष्ण मुरारी वृन्दावनमा रास रच्ने रास बिहारी।
रास बिहारी भगवान को वृन्दावन बिहारी लाल को
जय हो, जय हो।
भगवान श्री कृष्णचन्द्रको ती 16,100 कन्याहरूले दिव्य स्तुति गर्छन्, प्रार्थना गर्दछन्। भगवानले भन्नुभयो, जसको सहारा दुनियाँमा कोही छैन त्यसको सहारा नै म हुँ, हिँड म तिमीहरूलाई लिएर जान्छु भनेर भगवान कृष्णले द्वारिकामा लिएर जानुहुन्छ ती 16,100 कन्यालाई र उनीहरूका साथमा विवाह गर्नुहुन्छ। विवाह गर्नुभयो। भगवान कृष्णका 16,100 विवाहको कथा प्रसङ्गलाई शुकदेवजीले एकैचोटि वर्णन गर्नुभएको छ। जम्मा 16,108 विवाह भए भगवानका। अब भगवान कृष्णले विचार गर्नुभयो मनमा, मैले अब यी सबैजनालाई एउटै घरमा राखेँ भने त घर पनि साह्रै ठुलो बनाउनु पर्यो। अब 16,108 जना आँट्ने घर पनि त त्यस्तै बनाउनु पर्यो। अनि फेरि एउटै घरमा राख्दा गाह्रो होला, झगडा होला, मन नमिल्ला, विचार नमिल्ला भन्ने कुरा विचार गरेर भगवानले योग माया शक्तिको प्रभावद्वारा 16,108वटा घर निर्माण गराउनु भयो। हेर्नुहोस्, 16,108वटा अलग अलग घर बनाउन लगाउनु भयो। अनि घर बनाएर प्रत्येक घरमा एक एकवटी रानीहरूलाई बसाउनु भयो। र घर पनि सबै एउटै डिजाइनका छन्। फेरि हेर्नु न, अलग अलग किसिमका होइन, एउटै डिजाइनका। उनलाई चाहिँ त्यस्तो, मलाई चाहिँ यस्तो किन भन्ने भइहाल्छ फेरि, होइन? त्यसैले सबैलाई एकै खालका घरहरू बने, सबैलाई एक एकवटा घर दिनुभयो। आजदेखि यो घरकी मालिक नै तिमी हौ भनेर सबैलाई घर दिनुभयो। फेरि मनमा विचार आयो, अब सबैलाई घर त भयो, अब म चाहिँ एउटा मात्रै छु, फेरि अब म चाहिँ एउटीसँग मात्रै बसेँ भने अरूलाई पीडा होला, फेरि कृष्णले मलाई त मायै गर्नु भएन भन्लान् फेरि भनेर भगवान कृष्णले 16,108वटा रूपलाई धारण गर्नुभयो र प्रत्येक रानीहरूका साथमा भगवान विराजमान हुनुहुन्छ। कसैलाई पनि भगवानले एक्लो छोड्नु भएन, सबैका साथमा कृष्ण अलग अलग रूपमा विद्यमान हुनुहुन्छ। हेर्नुहोस्, अनि प्रत्येक रानीहरूबाट 16,108वटी रानीहरूबाट 10-10 भाइ छोराहरू र एक एक बहिनी छोरीहरूको पनि जन्म हुन्छ। 10-10 भाइ छोराहरू र एक एक बहिनी छोरीहरूको पनि जन्म हुन्छ। भने भगवान कृष्णका परिवार कति भयो होला? 16,108 जना त पत्नी, प्रत्येकबाट 10-10 भाइ छोरा र एक एक बहिनी छोरीहरूको पनि जन्म हुन्छ। भगवानका परिवारहरूको हिसाब गर्न हजुरहरूलाई निकै बेर लाग्छ। हेर्नुहोस्, साह्रै ठुलो परिवार भगवानको छ। 1,77,188 जना भगवानका परिवारहरू छन्। त्यत्रा परिवारका साथमा भगवान बस्नुहुन्छ। तर भगवान श्रीकृष्णले कसैलाई पनि एक्लो छोड्नु भएको छैन। हेर्नुहोस्, कसैलाई एक्लो छोड्नु भएको छैन। सबै खुसी छन्, सबै आनन्दित छन्, सबै हर्षित छन्। भगवानको लीला हेर्नुहोस्, आज यो विष्णु स्वरूपको परिचय हेर्नुहोस्। विवेष्टि व्याप्नोति सर्वम जगत इति विष्णु, जो हर चिजमा व्याप्त छ, विष्णु स्वरूपको परिचय हो यो। एकबाट अनेक बन्दछ, जो अनेकबाट सूक्ष्म बन्दछ, सूक्ष्मबाट निराकार पनि बन्दछ। आज त्यो स्वरूपको परिचय भगवानले दिनुभयो। अब भगवान भएर गृहस्थ आश्रममा प्रवेश गर्ने के आवश्यकता थियो त भगवानलाई? तर पनि भगवान कृष्ण गृहस्थ आश्रममा प्रवेश गर्नुभयो। हामी जस्ता भक्तहरूलाई गृहस्थ आश्रममा प्रवेश गर्दा के गर्नुपर्छ, कसरी त्यसलाई स्वीकार गर्नुपर्छ, कसरी व्यवहारिक बन्नुपर्छ भन्ने कुराको ज्ञान भगवानले दिनका लागि त्यो लीला भगवान कृष्णले गर्नुभएको थियो। हेर्नुहोस्, यसरी परमात्मा श्री कृष्णचन्द्रले गृहस्थ आश्रममा प्रवेश गर्नुभएको हो सज्जन। अनि भगवान कृष्णका सन्ततिहरू पनि बढ्दै गए, ना छोराहरू मात्रै होइन, नाति नातिनाहरू पनि भए। भगवान श्री कृष्णचन्द्रका परिवारहरू साह्रै ठुलो भयो भगवानको। द्वारिकामा भगवान बस्नुहुन्छ। एक दिन नारदजीले मनमा विचार गर्नुभएछ, एकजना विवाह गरेर पनि मान्छे दुखी नै हुन्छन्, झन्सारो दुईटी विवाह गरे भने त के भन्नु र, कुरै छोडौँ, झन्सारो तिनटी बिहे गर्नेको त अब त्यतातिर बोल्दै नबोलौँ, होइन? एउटी विवाह गरेर पनि मान्छे पीडित छ, छोराछोरीलाई भने जस्तो खाना लाउन दिन नसकेर दुखी छ भने कृष्णले त्यत्रा जना विवाह गरेर त्यत्रा छोराछोरीका साथमा बसेर कृष्ण त रातभरि रुनुहुन्छ होला नि त भनेर नारदजीले मनमा विचार गर्नुभएछ। र कृष्णको गृहस्थ आश्रमको दर्शन गर्ने इच्छा भएछ नारदजीलाई। हेर्नुहोस्, अनि नारदजी द्वारिका पुग्नु भएछ। द्वारिकामा गएर हेर्दाखेरि त के देख्नुहुन्छ नारदजीले? रुक्मिणीका भवनभित्र भगवान नारदजी पस्नुभयो। भित्र जाँदा त भगवान कृष्ण बिहान उठेर आफ्नै ज्योतिर्मय स्वरूपको ध्यान गर्दै हुनुहुँदो रहेछ। भगवान स्वयं ध्यान गर्नुहुन्थ्यो आफ्नो स्वरूपको। ध्यानस्थ भएर भगवान बस्नु भएको छ। नारदजीले हेर्नुभयो भगवान ध्यान गर्दै हुनुहुन्छ। फेरि अर्की रानीका भवनमा, जाम्बवतीका भवनमा नारदजी जानुभयो। जाम्बवतीका भवनभित्र प्रवेश गर्दा नारदजीले के देख्नुहुन्छ? भगवान कृष्ण गायत्री मन्त्रको जप गर्दै हुनुहुन्छ। गायत्रीको जप गर्दै हुनुहुन्थ्यो बिहान उठेर। फेरि सत्यभामाका भवनभित्र जानुभयो, भगवान कृष्ण बिहान बिहानै गौदान गर्दै हुनुहुन्छ। कृष्णको नियम थियो बध्वम बध्वम दिने दिने, दिनै पछि बिहान उठेर 13,100वटा गाईको दान गरेर मात्रै भगवानले अन्न जल ग्रहण गर्नुहुन्थ्यो। कृष्णको नियम थियो त्यो। र भगवान कृष्ण गौदान गर्दै हुनुहुन्छ। ऋषिमुनि साधु सन्तहरूको लाइन लागेको छ, एकप्रति अर्को गौदान गर्दै हुनुहुन्छ। अचम्म लाग्यो नारदजीलाई। नारदजी त्यहाँबाट अर्की रानीका भवनमा, कालिन्दीका भवनमा प्रवेश गर्नुभयो। त्यहाँभित्र जाँदाखेरि भगवान श्रीकृष्णचन्द्र भोजन गर्दै हुनुहुन्थ्यो, भोजन गर्दै हुनुहुन्छ परिवारका साथमा बसेर। फेरि अर्की रानीका भवनभित्र जानुभयो नारदजी। त्यहाँभित्र जाँदा छोराछोरीहरूलाई राखेर ज्ञानका उपदेशका कुराहरू सुनाउँदै हुनुहुन्थ्यो भगवान, संस्कारका कुराहरू सुनाउँदै हुनुहुन्थ्यो छोराछोरीहरूलाई। त्यो नारदजीले पनि एकछिन बसेर सुन्नुभयो। फेरि अर्की रानीका भवनभित्र जानुभयो, भगवान मन्त्रीहरूका साथमा बसेर राजनीतिका कुरा गर्दै हुनुहुन्छ। यो द्वारिकालाई कसरी सञ्चालन गर्ने अब भनेर त्यस विषयमा चर्चाहरू भइरहेका थिएन। नारदजी 16,108वटी रानीहरूका भवनभित्र घरभित्र जानुभयो, तर कृष्ण सबैका साथमा अलग अलग कर्म गरेर बसेको अवस्थामा नारदजीले देख्नुभयो। कसैलाई पनि भगवानले एक्लो छोड्नु भएको रहेन रहेछ। सबैजना के भन्छन् भन्दा, नारद कृष्णले त मलाई छोडेर अन्त जाँदै जानुहुन्न भन्दो रहेछ। कृष्णले मलाई छोडेर अन्त कहीँ जानुहुन्न, हामीलाई जति माया अरू कसैलाई गर्नुहुन्न भन्छन् त्यो घरका जन। मलाई छोडेर पल्ला घरिकामा त कहिल्यै जाँदै जानुहुन्न कृष्ण भन्छन्। प्रत्येक रानीहरू त्यसै भन्छन्। किन भन्दा भगवान सबैका साथमा विद्यमान हुनुहुन्छ, कसैलाई भगवानले एक्लो छोडेको छैन। त्यस्तो अवस्था देखेर नारदजी छक्क पर्नुभयो। नारदजीले पनि हात जोडेर परब्रह्म भगवानलाई प्रार्थना गर्नुहुन्छ, हे भगवान, वास्तवमा तपाईँ संसारमाथि बस्नु भएको रहेछ, तर तपाईँले संसारलाई आफूमाथि लिनु भएको रहेन रहेछ। आज मैले यो कुरा बुझेँ, म धन्य भएँ। नारदजी भन्नुहुन्छ, हेर्नुहोस्, हामीहरूले पनि संसारमा बस्ने हो, गृहस्थ आश्रमलाई प्रवेश स्वीकार गर्ने, प्रवेश गर्ने हो, तर संसार नै सबै थोक हो भन्ने कुरा चाहिँ कहिल्यै पनि मान्नु हुँदैन। मनुष्य जीवनको लक्ष्य भनेको चाहिँ सरम तु जीवम परमेव लक्ष्यम, ईश्वर प्राप्तिको लक्ष्य चाहिँ मानव जीवनमा अनिवार्य हुनुपर्छ। मैले घर किन्न सक्छु सक्दिनँ, भिटा किन्न सक्छु सक्दिनँ, घर बनाउन सक्छु सक्दिनँ, संसारलाई संसारिक वस्तु प्राप्त गर्न सक्छु सक्दिनँ मात्रै भनेर मानव जीवन सार्थक हुँदैन। मानव जीवनको लक्ष्य एउटै हुनुपर्छ, म ईश्वर प्राप्ति गर्न चाहिँ सक्छु कि सक्दिनँ होला भनेर ईश्वर प्राप्तिका लागि चाहिँ निरन्तर कर्म गर्नु मानवको परम कर्तव्य हो। र त्यसैले भगवानले पनि त्यही शिक्षा हामी जस्ता गृहस्थीहरूलाई दिन चाहनुभएको छ। यो परम पावन प्रसङ्गबाट गृहस्थ जीवनमा भगवानले प्रवेश गरेर यही शिक्षा हामीलाई दिन चाहनुभएको हेर्नुहोस्। एक दिन भगवान कृष्ण द्वारिकामा बसिरहनु भएको थियो। द्वारिकामा बसेका बेलामा नारद महामुनि आइपुग्नु भएछ द्वारिका। अनि उताबाट एउटा जरासन्ध नाम गरिएको दैत्यले, जरासन्धले के गरे भन्दा राजाहरूलाई, क्षेत्रीय राजाहरूलाई हरण गरेर ल्याएर बन्दीगृहमा बन्दी बनाएर राखे जरासन्धले। उनले के सङ्कल्प गरेका थिए भन्दा म 21,000 राजाहरू भेला पार्छु र 21,000 राजाहरू भेला पारेर अनि भद्रकालीका मन्दिरमा लगेर बलि दिनु पर्यो र बलि दिएर म सबैभन्दा शक्तिशाली बन्छु भन्ने इच्छा राखेर उनले राजाहरूलाई हरण गर्दै ल्याउँदै बन्दीगृहमा बन्दी बनाएर राखेका थिए। 20,000 जना राजा भेला पारिसकेका थिए। त्यतिखेर ती राजाहरूले जरासन्धले नदेख्ने गरी एउटा पत्र लेखेर दूतको माध्यमद्वारा द्वारिकाधीश भगवान कृष्ण समक्ष पठाए। त्यतिखेर नारदजी पनि जानुभयो। नारदजी किन जानुभएको भन्दा युधिष्ठिर आदि पाण्डवहरूले राजसूय यज्ञ गर्ने विचार गरे र त्यो यज्ञको निमन्त्रण लिएर नारदजी जानुभयो। त्यतिखेरै जरासन्धका बन्दीगृहका राजाहरूले पठाएको दूत पनि पुगे। दुवैजनालाई कृष्णले स्वागत गर्नुभयो। अनि नारदजीले भन्नुभयो, म हजुरलाई पाण्डवहरूको तर्फबाट निमन्त्रण गर्न भनेर आएको, पाण्डवहरूले राजसूय यज्ञ गर्ने विचार गरेका छन् भनेर नारदजीले भन्नुभयो। ती दूतले भने, जरासन्धका बन्दीगृहका राजाहरूको निवेदन छ, राजाहरूलाई बन्दीगृहबाट छुटाइदिनु पर्यो हजुरले, म निवेदन लिएर आएको हुँ भनेर उनले पनि भने। उद्धवजीलाई सोध्नुभयो भगवान कृष्णले, उद्धव अब दुवैतिरबाट एकैचोटि सन्देश आयो, के गर्नु मैले अब भनेर सोध्नुभयो। उद्धवजीले भन्नुभयो, प्रभु सबै कुरा तपाईँलाई थाहा छ, थाहा भई भइकन पनि तपाईँले मलाई सोध्दै हुनुहुन्छ, भक्तको महिमा बढाउनका लागि मैले भन्नै पर्छ। राजसूय यज्ञ पाण्डवहरूले गर्न खोज्दैछन्, तर राजसूय यज्ञको एउटा नियम हुन्छ। कस्तो नियम भन्दा संसारमा भएका जति सबै राजाहरूले उपहार भेट सामग्री लिएर त्यो यज्ञमा आएनन् भने राजसूय यज्ञ पूर्ण हुँदैन। फेरि सबै राजाको सहमति चाहिन्छ। संसारका राजा जति सबै आउनु पर्यो त्यो यज्ञमा, अनि मात्रै त्यो यज्ञ सफल हुन्छ। राजसूय यज्ञको त्यो विधि हुन्छ भने अब राजा जति सबै जरासन्धले बन्दीगृहमा बन्दी बनाएर राखेका छ, तपाईँले गएर ती 20,000 राजाहरूलाई चाहिँ मुक्त गराइदिनु भयो भने ती सबै राजाहरू राजसूय यज्ञमा आउँछन्, पाण्डवहरूको यज्ञ पनि पूर्ण हुन्छ। त्यसैले हजुरले त्यो काम गर्नुपर्छ प्रभु भन्नुभयो। त्यति भन्ने बित्तिकै भगवान कृष्ण आफ्ना परिवारहरू साथमा लिएर हस्तिनापुर जानुहुन्छ, पाण्डवहरूको राजधानी। अनि त्यस पश्चात भगवान कृष्णले इन्द्रप्रस्थबाट युधिष्ठिरसँग उहाँका भाइहरू दुईजना भीम र अर्जुनलाई मागेर जरासन्धका राज्यमा पुग्नुभयो। जरासन्ध बिहान उठेर ऋषिहरूलाई दान गर्दै थिएन। हेर्नुहोस् त, दानव भएर दैत्य भएर पनि दान गर्दैछन् उनी। आज जरासन्धले दान गर्दैछन्, हेर्नुहोस्।
अन्नदान, वस्त्रदान, गौदान गर्थे। बिहान बिहान उठेर ऋषिमुनिहरूको लाइन लागेको हुन्थ्यो जरासन्धका दरबारमा। भगवान कृष्णले परैबाट देख्नुभयो, हे दाजुभाइ हो, हामी क्षेत्रीय भेषमा गयौँ भने त छिटै चिन्छ, हामी पनि अब ब्राह्मण भेषमा जाउँ भनेर अनि ब्राह्मण भेष धोती कुर्ता लगाएर नि, धोती बेरेर धोती लगाएर कृष्ण, भीम र अर्जुन तिनैजना जानुभयो। हेर्नुहोस्, लाइन लागेर जानुभयो। अगाडि कृष्ण, बिचमा भीम, पछाडि अर्जुन हुनुहुन्थ्यो। त्यसरी पुग्नुभयो। अनि पुगिसकेपछि सबैलाई दान दिँदै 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 गए जरासन्धले। दान दिँदै दिँदै गइसकेपछि जब कृष्णको पालो आयो, जरासन्धले यसो तलदेखि माथिसम्म हेरे, ए ब्राह्मण, तिमी को हौ? मेरा राज्यमा त तिमीलाई मैले देखेको थिएन अहिलेसम्म, पहिलोचोटि देख्दैछु, तिमी को हौ, नौलो जस्तो लाग्छौ भनेर सोधे। अनि तिमी के चाहन्छौ, अन्न चाहन्छौ कि गौ चाहन्छौ कि वस्त्र चाहन्छौ कि के चाहन्छौ भन भनेर सोधे। भगवान कृष्णले भन्नुभयो, युद्धम नो देहि राजेन्द्र द्वन्द्वशो यदि मन्यसे युद्धार्थिनो वयं प्राप्ता राजन्या नान्यकाङ्क्षिणः। अरे जरासन्ध, मलाई तिमीले वस्त्र, गौ अनि अन्न दान दिने होइन, मलाई युद्ध दान देऊ भनेर भगवानले भन्नुभयो। युद्ध चाहिएको छ मलाई। अरे ब्राह्मण भएर युद्ध दान माग्ने भने जरासन्धले। भगवानले भन्नुभयो, राजन्य नान्यकाङ्क्षिण, म क्षेत्रीय हुँ, क्षेत्रीयले युद्धदेखि बाहेक अरू माग्दैनन्। क्षेत्रीयले अन्न, गौदान, वस्त्रदान माग्न सुहाउँदैन क्षेत्रीयहरूलाई, त्यो त ब्राह्मणले भन्ने हो। तिमीले मलाई युद्ध दान गर भनेर भगवानले भन्नु। जरासन्धले भने, पहिला परिचय त देऊ, तिमी को हौ भन्दा म भनेको यी सबैभन्दा ठुला अल्गा छन् नि, यी भनेका युधिष्ठिरका भाइ भीम हुन्, अनि अलि साना छन् यी अर्जुन हुन्। दुईजनाको परिचय दिएर भगवान कृष्ण चाहिँ चुप लागेर बस्नुभयो, आफ्नो परिचय दिनु भएन। अनि दुईजनाको त परिचय भयो, तेरो चाहिँ परिचय भनेर सोधे। भगवान कृष्णले भन्नुभयो, अनयो मातुलेयम माम कृष्णम जानी हिते रिपुम, म यी दुईजनाको मामाको छोरो हुँ, म तेरै शत्रु कृष्ण हुँ जरासन्ध भनेर भगवानले भन्नुभयो। त्यति भन्ने ए तँ त्यही भगौडे कृष्ण होस् त, मथुराबाट मेरा डरले भागेर समुद्रका बिचमा गएर बस्ने त्यही कृष्ण होस् त भने। भगवानले भन्नु, म त्यही कृष्ण हुँ। ठिकै छ, म युद्ध त गर्छु, तर तँ जस्ता भगौडेसँग डरपोकसँग म युद्ध गर्दिनँ भने कृष्णसँग जरासन्धले। अनि अर्जुनसँग पनि म युद्ध गर्दिनँ, किनकि अर्जुन र मेरो शक्ति मिल्दैन, उमेर मिल्दैन, अर्जुन सानो छ मभन्दा। यसो भीमतिर हेरेर भने, भीमस्तुल्य बलो मम, भीमको र मेरो चाहिँ उमेर पनि मिल्छ, बल पनि मिल्छ, त्यसैले म भीमसँग युद्ध गर्छु भने उनले, भीमसँग म युद्ध गर्छु भने उनले। त्यति भन्ने बित्तिकै ल ठिक छ भनेर भीम र जरासन्धको मल्ल युद्ध भयो सज्जन, द्वन्द्व युद्ध भयो। द्वन्द्व युद्धको नियम हुन्छ, कस्तो नियम भन्दा बिहान सूर्य उदय भयो नि, सूर्य उदय हुने बित्तिकै युद्ध मैदानमा निक्लिए, दिनभरि शत्रुको जस्तो युद्ध गरे, बेलुका जब सूर्य अस्त हुने बित्तिकै साथी साथी जस्तो व्यवहार गर्छन् रातभरि चाहिँ। ए तैँले त मलाई साह्रै कुटिस आज यहाँनिर मालिस गर्दैन भन्छन्, तेल लगाएर मालिस गरागर गर्छन् दुवैजना। अनि जरासन्धले भनेको थियो आफ्ना सेनाहरूलाई, ए खानेकुराको कमी नराख्नु, मलाई पनि दिनु, भीमलाई पनि बडा मजाले खुवाउनु। अनि बदामको हलुवा बनाएर काजु किसमिस लगाएर बडा मजाले घिउ कुइनाबाट घिउ चुइने गरी बदाम हलुवा बनाएर खुवाउनु भनेर आज्ञा दिएका थिए। बडा मजाले दुवैजना सँगै बसेर खान्थे, मालिस गरागर गर्थे, रातभरि चाहिँ मित्रको जस्तो व्यवहार गर्थे। बिहान सूर्य उदय भयो, युद्ध मैदानमा गए, शत्रुको जस्तो व्यवहार सुरु गर्दा। त्यसरी हुन्छ द्वन्द्व युद्ध भनेको, त्यसलाई धर्म युद्ध भनिन्छ। त्यसरी युद्ध गर्दथे। एक दिन युद्ध चल्दा चल्दै जरासन्धले भीमलाई साह्रै कुटेछन्। साह्रै कुटिसकेपछि भीमका नसा नसा दुखेछन्। एक दिन सुत्नु भएको थियो राति, भीमलाई रातभरि जिउ दुखेर निन्द्रा लागेन। भीमले विचार गर्नुभएछ, यो जरासन्धलाई जितिएला भनेको त जित्न पनि सकिएला जस्तो छैन, साह्रै बलशाली रहेछ। अब मसँगै आएका यी हामी तीनजना कृष्ण र अर्जुन पनि, उनीहरू चाहिँ बडा मजाले हलुवा खान्छन्, खानेकुरा खान्छन्, रोटी खान्छन्, दुध पिउँछन्, अनि त्यहाँबाट बडा मजाले बसेर रमिता हेर्छन् उनीहरू, कुटाइ चाहिँ मैले मात्रै खानुपर्छ, यसलाई जित्न सकिएला जस्तो पनि छैन, अब आज चाहिँ भाग्नु पर्यो क्या र भन्ने विचार आएछ भीमलाई। हेर्नुहोस्, अनि मध्यरातमा जुरुक्क उठेर भीम हिँड्न लाग्नु भएको थियो। कृष्णलाई त सबै कुरा थाहा छ। भगवानले जुरुक्क उठेर भन्नुभयो, दाजु आज अलि खटपट गर्दै हुनुहुन्छ नि, निन्द्रा लागेन कि क्या हो भन्नुभयो। भीमले भन्नुभयो, कृष्ण त्यो जरासन्धलाई जित्न सकिएला जस्तो छैन, साह्रै कुटो आज त्यसले मलाई, मेरो जिउ दुखेर निन्द्रै आएन भन्नुभयो। भगवानले यसो भीमका ढाडमा हात फेरिदिनु भएछ, हात घुमाइदिनु भएछ। हात घुमाउने बित्तिकै सारा दुखेको निको भएछ, निको भयो। अनि भगवानले भन्नुभयो, हेर्नु दाजु, जरासन्धलाई तपाईँले जति गदा प्रहार गरे पनि ऊ मर्दैन। जरासन्धको जन्म दुई भागमा भएको थियो, शरीरको दुई टुक्रामा जन्म भएको थियो। त्यसैले उसलाई बिचबाट चिरेर हजुरले दुई टुक्रा बनाउनु भयो भने मात्रै उसको मृत्यु हुन्छ, नभए हुँदैन भनेर भगवानले भन्नुभयो। त्यति भनेपछि ल ठिक छ, भोलि युद्ध मैदानमा म यही काम गर्छु भनेर भीम युद्ध मैदानमा जानुभयो। गएर युद्ध गर्नुहुन्छ, तर युद्ध मैदानमा पुगेपछि हिजो बेलुका कृष्णले के भनेको थियो त्यो सबै बिर्सिनु भएछ भीमले। किनकि भीमले धेरै खानुहुन्थ्यो, धेरै खानेको बुद्धि कमजोर हुन्छ। हेर्नुहोस्, जसले धेरै खान्छ नि उसको बुद्धि धेरै कमजोर हुन्छ, धेरै खानु कहिले पनि हुँदैन। भीमले पनि बिर्सिनु भएछ। भीमले बिहान उठेर नि चियासँग यसो बालभोग चाहिँ 1.5 मन जति हलुवाको बालभोग गर्नुहुन्थ्यो अरे, बिहान उठेर चियासँग यसो खाँदाखेरि। अनि दिउँसो 12-1 बजीतिर 5 मन अन्न खानुहुन्थ्यो। अनि बेलुका सुत्ने बेलामा यसो राति बा उज्यालै हुँदैन कि भनेर 2.5 मन जति अन्न खाएर अनि भीमसेन सुत्ने गर्नुहुन्थ्यो। होइन, दिनमा लगभग 7 मन जति अन्न चाहिन्थ्यो उहाँलाई खानका लागि। हेर्नुहोस्, त्यति खाएपछि भयो फेरि 6 महिनासम्म भेटिएन भने पनि केही हुँदैन थियो फेरि। हेर्नु, त्यस्तो थियो बानी उहाँको, खाएका बेला टन्न खाने बानी। धेर खानेवाला व्यक्तिको बुद्धि कमजोर हुन्छ, किनकि धेर खाएपछि निन्द्रा धेर लाग्छ। जसले धेर खान्छ नि त्यसलाई निन्द्रा धेर लाग्छ, अनि जो धेर सुत्छ त्यसको बुद्धि कमजोर हुन्छ, धेर सुत्नेवालाको बुद्धि कमजोर हुन्छ। त्यसै कारणले गर्दा भीमले पनि बिर्सिनुभयो। युद्ध मैदानमा पुगेपछि भगवान कृष्णलाई इसारा गर्नुहुन्छ, कृष्ण हिजो बेलुका के भनेको थियो सबै बिर्सियो भन्नुहुन्छ। युद्ध मैदानबाट इसारा गर्नुहुन्छ। भगवानले भन्नुभयो, दाजु खाने बेलामा धेर खानुहुन्छ नि, चाख्नुभयो होला नि आज, धेर खानु हुँदैन भन्दा मान्नुहुन्न थियो नि भन्नुभयो। र भगवान कृष्णले एउटा पत्र लिएर अनि झार उखेलेर चाहिँ झारले सङ्केत गरिदिनु भयो, हेर्नु दाजु यसो गर्नु, दुईटा बनाएर यसरी फ्याँकिदिनु दुईतिर भनेर चिरेर फ्याँकिदिनु भनेपछि ए अब याद आयो याद आयो भन्नुभयो सङ्केत गरेपछि। र तुरुन्तै त्यतिखेरै गएर जरासन्धको एउटा खुट्टालाई आफ्ना खुट्टाले टेकेर बिचबाट अर्को खुट्टालाई तान्न लाग्नुभयो। तान्ने बित्तिकै जरासन्धको शरीर दुई भागमा विभाजित भयो र अलग अलग दुईटा, एउटा खुट्टा एउटा हात, सारा शरीर आधा आधा भयो र दुईतिर फ्याँकेपछि जरासन्धको मृत्यु भयो। र जरासन्धका बन्दीगृहमा जति राजाहरू थिए बन्दीगृहमा ती सबै राजाहरूलाई मुक्त गराइदिनु भयो। राजाहरूले 20,000 राजाहरूले भगवान कृष्णको स्तुति गर्दछन्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय कृष्णलाई, वसुदेवका पुत्र वासुदेवलाई, नन्द बाबाका पुत्रलाई गोविन्दलाई म बारम्बार प्रणाम गर्छु। हे कृष्ण, जसले हजुरलाई प्रणाम गर्छ नि त्यस्ता व्यक्तिका दुःख कष्ट क्लेशहरू सबै नष्ट भएर जान्छन्। हजुरका चरणमा शरणमा आउने वाला व्यक्तिका क्लेश जति, दुःख जति, कष्ट जति सबैलाई हजुरले विनाश गरिदिनुहुन्छ। यस्ता मङ्गलकारी कृष्णलाई हामी बारम्बार प्रणाम गर्छौँ भनेर ती राजाहरूले भगवान कृष्णको स्तुति गर्दछन्। भन्नु श्री कृष्णचन्द्र भगवानको।
जय होस्।
र ती सबै राजाहरूलाई भगवान कृष्णले मुक्त गरिदिनु भयो र हजुरहरू सबै राजसूय यज्ञमा आउनुहोला, म हजुरहरूलाई निम्तो गर्न पनि आएको हुँ भनेर भगवानले राजसूय यज्ञमा निम्तो दिनुभयो। र यता युधिष्ठिरकामा पुगिसकेर युधिष्ठिरले राजसूय यज्ञको तयारी गर्नुभयो। ठुला ठुला ऋषिमुनि साधु सन्त महात्माहरू राजसूय यज्ञमा वर्णित हुनुभएको छ। अब राजसूय यज्ञ सुरु हुन लागेको थियो। कसैको अग्र पूजा गर्ने विधि हुन्छ राजसूय यज्ञमा, कसको पहिलो पूजा गर्ने त भनेर वाद विवाद चल्न लाग्यो। पाण्डवहरूमा सबैभन्दा कान्छा भाइ हुनुहुन्थ्यो सहदेव। उहाँले भन्नुभयो अर्हति हेच्युतम श्रेष्ठम, पहिलो पूजा त कृष्णको गर्नुपर्छ भन्नुभयो। सबैको सहमति त्यही भयो। भगवान कृष्ण द्वारमा बसेर ऋषिहरूको पाउ धुने काम गर्नुहुन्थ्यो। हेर्नु, ऋषिहरूको चरण धुने काम कृष्णले गर्नुहुन्थ्यो, किनकि ऋषिमुनि साधु सन्तका चरणमा तीर्थ निवास गर्दछ। त्यो पाउ होइन, तीर्थको प्रक्षालन, तीर्थलाई शुद्धिकरण गर्ने काम भगवान कृष्णले गर्नुहुन्थ्यो। हेर्नु, तीर्थको सेवा गर्नुहुन्थ्यो। हेर्नु, राजसूय यज्ञमा जति ऋषिहरू आउनुहुन्थ्यो नि, कृष्णले उहाँहरूको पाउ धुने काम गर्नुहुन्थ्यो। हेर्नुहोस्, अनि भीम अनि द्रौपदीले भोजन बनाउने काम गर्नुहुन्थ्यो। त्यत्रो यज्ञमा पकाउने काम द्रौपदीको, अनि पस्किने काम चाहिँ भीमसेनको। फेरि किन भन्दा जसले धेर खान्छ उसले धेर दिन पनि जान्दछ अरे, त्यसैले पस्किने काम भीमसेनको। जो मान्छे थोरै खान्छ नि त्यसले अर्कालाई पनि यसले पनि यति नै त खाला भनेर थोरै दिन्छ अरे, बिचरा भोकै उठ्छ। जसले धेर खान्छ उसले खुवाउन पनि जान्दछ, त्यसैले पस्किने काममा भीमसेनलाई लगाएको छ। अनि युधिष्ठिर यज्ञमा यजमान, प्रमुख यजमान बनेर युधिष्ठिर बस्नु भएको छ। अर्जुनलाई अतिथिहरूको स्वागत सत्कारमा राखेको छ। सहदेव र नकुललाई व्यवस्थापनमा लगाएको छ। अनि धनाध्यक्ष सुयोधन, दुर्योधनलाई चाहिँ कोषाध्यक्ष बनाइएको छ। धन जति आउँछ, उपहार भेटहरू लिएर आउँछन्, त्यो सबै संरक्षण गर्ने काम कसको? दुर्योधनको। अब दुर्योधनलाई कोषाध्यक्ष किन बनाइयो भन्दा दुर्योधनका हातमा मत्स्य रेखाको आकार थियो। जसका हातका रेखामा माछाको आकारको रेखा हुन्छ नि, त्यस्ता व्यक्तिका हातले जति दान गर्छ त्यसको डबल तुरुन्त फर्केर आउँछ। आज कसैलाई 2 लाख दियो भने 4 लाख तुरुन्त फर्किहाल्यो, कुनै न कुनै माध्यमले आइहाल्छ। त्यसैले दुर्योधन त पाण्डवहरूसँग द्वेष गर्थे, त्यसैले यिनीहरूको सम्पत्ति सकियोस् भनेर कसैले 1 लाख माग्यो भने 2 लाख दिन्थे क्या, सकियोस् भनेर। तर 2 दिने बित्तिकै 4 तुरुन्त फर्केर आउँथे। पाण्डवहरूको ढिकुटी कहिले पनि सकिएन, वृद्धि भइरह्यो धन जहिले पनि दुर्योधनका कारणले गर्दा। त्यसैले दुर्योधनलाई धनाध्यक्ष सुयोधन, दुर्योधनलाई धनाध्यक्ष बनाइएको छ त्यो यज्ञमा। जसका हातमा माछाको आकारको रेखा हुन्छ त्यस्ता व्यक्तिको धन कहिले पनि कमी हुँदैन। हेर्नुहोस्, त्यसरी बताइएको छ। र यज्ञ प्रारम्भ भयो। यज्ञमा कृष्णको अग्रपूजा गर्दै थिए पाण्डवहरूले। शिशुपाल नाम गरिएका दैत्य पनि आएका थिए। कृष्णको पूजा गरेको देखेर शिशुपालले भगवानलाई गाली गरे, अरे कस्तो जमाना आयो कोनी, अचेल त चोरको पनि पो पूजा हुन थाल्यो त। जसले ब्रजमा बसेर नौनी चोर्यो, दही चोर्यो, गोपिनीहरूलाई सतायो, त्यस्ता चोरको पनि पूजा हुन थाल्यो भनेर भगवानलाई गाली गर्न लागे। कृष्ण चोर पाखे गोठालो भन्दै भगवानलाई गाली गर्छन्। भगवानलाई 101 चोटि गाली गरे शिशुपालले। तुरुन्तै भगवान कृष्णले शिशुपालको शिरलाई छेदन गरिदिनु भयो। शिशुपालका शरीरबाट दिव्य ज्योति आत्मा प्रकट भयो। त्यो आत्मा गएर परमात्मा श्रीकृष्णका चरणमा विलीन भयो। शिशुपालको उद्धार भयो र पाण्डवहरूले राजसूय यज्ञ गरेर पूर्णता दिनुभयो सज्जन। यज्ञ पूर्ण भयो र यज्ञ सकेका दिनमा मया नाम गरिएका दानवले पाण्डवहरूलाई एउटा सुन्दर भवन घर बनाएर उपहार दिएको थियो मया दानवले। मया दानव भनेका रावणका ससुरा, मन्दोदरीका पिता, उनी चाहिँ शिल्पकार थिए हेर्नु सार। उनले घर बनाउन जान्दथे, त्यतिखेरका वैज्ञानिक इन्जिनियर थिए उनी हेर्नु सार। त्यो जमानाका उनले जस्तो घर कसैले बनाउन सक्दैन थियो, त्यस्ता थिए उनी। र उनले घर बनाए। कस्तो घर भन्दा जलमा थल र थलमा जलको भ्रान्ति हुने घर थियो त्यो। भित्र पस्दाखेरि पानी जमेको रहेछ यहाँ त जस्तो देखिन्थ्यो, पानीको खाडल जस्तो देखिन्थ्यो, जाँदा पानी नै हुँदैन थियो, केही रहेन रहेछ भनेर सुइया जाँदा पानीभित्र चोर्लम्बा डुबिन्थ्यो होइन। त्यस्तो खालको घर बनाएर दिएका थिए। अनि दुर्योधन पनि पाण्डवहरूका त्यो भवनभित्र प्रवेश गरे। भित्र जाँदा यहाँ त पानी पो जमेको रहेछ क्यार भनेर लुगा सुर्किएर जान्थे, पानी नै हुँदैन थियो। यहाँ त केही रहेन रहेछ भनेर सुई सुई हिँड्दै जाँदै थिए, पानीका दहभित्र ड्याम्म झरे, चुर्लुम्म डुबे दुर्योधन। द्रौपदीले देख्नुभयो, दुर्योधन लडेको देख्ने बित्तिकै द्रौपदीले भन्न लाग्नुभयो, हेर दृष्टिविहीनको छोरो दृष्टिविहीनै रहेछ क्यार, केही देख्दो रहेन रहेछ, पानीमा डुब्यो भन्दै द्रौपदी हाँस्न लाग्नुभयो। द्रौपदी हाँस्ने बित्तिकै दुर्योधनलाई बडा पीडा भयो मनमा। आज म लड्दा मलाई आपत पर्दा त हाँसिस द्रौपदी, अब मेरो जीवन रहन्जेलसम्म तँलाई म जीवनमा अब कहिल्यै पनि हाँस्न दिन्न भनेर दुर्योधनले त्यसै दिन प्रतिज्ञा गरे। हेर्नु साथ, मेरो जीवन रहन्जेलसम्म अब तँलाई म जीवनमा कहिल्यै पनि हाँस्न दिन्न भनेर दुर्योधनले मनमा द्वेषभाव लिए सज्जन। र त्यसै दिनबाट महाभारतको युद्धको बीजारोपण भयो। हेर्नुहोस्, द्रौपदी त्यस दिन नहाँसेकी भए महाभारतको युद्ध हुने थिएन र महाभारतको युद्धको बीजारोपण नै त्यहीँबाट सुरु भएको हो। अकारण हाँस्नु पनि त्यसले ठुलो प्रलय निम्त्याउन सक्छ। बिना कारण कहिले पनि हाँस्नु हुँदैन। द्रौपदीका कारणद्वारा हामीले त्यो ज्ञानलाई पनि स्वीकार गर्नु पर्यो र यसरी पाण्डवहरूको राजसूय यज्ञ पूर्ण भयो। परमात्मा कृष्ण पुनः फर्केर द्वारिका जानुहुन्छ। भक्तवत्सल भगवानको अब हामी भागवतको मुटु रूपी कथामा प्रवेश गर्दैछौँ सज्जन।
जय हो।
हेर्नुहोस्, एकदमै आनन्ददायक कथामा हामी प्रवेश गर्दैछौँ। एउटा मिठो भजन श्रवण गरौँ र भजन पश्चात अनि हामी भागवतको मुटु रूपी कथा, सबैले सुन्नै पर्ने कथामा हामी प्रवेश गर्दैछौँ। एउटा भजन पश्चात भक्तवत्सल भगवानको
जय हो। वन बनै राधा घुम्ने मजुर, मन मनै राधा कृष्ण हजुर, मन मनै राधा कृष्ण हजुर। वन बनै राधा घुम्ने मजुर, वन बनै राधा घुम्ने मजुर, मन मनै राधा कृष्ण हजुर, मन मनै राधा कृष्ण हजुर। वृन्दावन राणीमा जमुनाको पानीमा, वृन्दावन वाणीमा जमुनाको पानीमा, रास रचाउँदै रमाउने कृष्ण, तिरिरिरी तिरिरी मुरली बजाउँदै, गर्दै राधा धुनमा नचाउने, भ्रमण गर्दै राधा धुनमा नचाउने। वन बनै राधा घुम्ने मजुर, वन बनै राधा घुम्ने मजुर, मन मनै राधा कृष्ण हजुर, मन मनै राधा कृष्ण हजुर। गोवर्धन उचाली इन्द्रादि हराउने, गोवर्धन उचाली इन्द्रादि हराउने, मुखभित्र ब्रह्माण्डको दर्शन गराउने, चम्पा बेली राधा चमेलीको बासना, चम्पा बेली राधा श्यामकै बस्ने वन बनै राधा वन
बनै राधा घुम्ने मयूरा, कृष्ण मयूरा,
मन
बनै राधा
कृष्ण हजुर।
कृष्ण हजुर।
श्री कृष्णचन्द्र भगवानको। बसमा छैन यो मन, खोज्छु श्री कृष्णलाई। बसमा छैन यो मन, खोज्छु श्री कृष्णलाई। कसो गरी मेटु मेरो मनको तृष्णालाई, मनभित्र राधा रूप कन्हैयाको, मनभित्र राधा रूप कन्हैयाको, हुनु छैन दास कृष्ण दुनियाँको, हुनु छैन दास कृष्ण दुनियाँको। वन बनै राधा घुम्ने मजुर, वन बनै राधा घुम्ने मजुर, मन मनै राधा कृष्ण हजुर, मन मनै राधा कृष्ण हजुर, मन मनै राधा कृष्ण हजुर, मन मनै राधा कृष्ण हजुर।
राधा कृष्ण भगवानको
जय हो।
राजा परीक्षितले शुकदेवजी महामुनिसँग प्रश्न गर्नुहुन्छ, भगवान यानि चान्यानि मुकुन्दस्य महात्मन वीर्यान् अनन्त वीर्यस्य श्रोतुमिच्छामये प्रभो। गुरुदेव, हजुरले मलाई भगवानका धेरै लीला कथाहरू सुनाउनु भयो, मैले सुने।
तर कथा सुनाउँदा कतिखेर युद्धका झगडाका कथा सुनाउनुहुन्छ, कतिखेर विवाहका खुसीका आनन्दका कथा सुनाउनुहुन्छ। अब म विवाह र युद्धका कथाले दिक्क भइसकेँ गुरुदेव, अब हजुरले मलाई यस्तो कुनै कथा सुनाइदिनुहोस् जुन कथा सुन्दाखेरि मनमा आनन्द आओस्। कहिल्यै नरसाएका आँखा पनि रसाउन बाध्य हुन्, कहिल्यै नपग्लिएको मन पनि पग्लिन बाध्य होस्, पत्थर जस्तो मन पनि पग्लिएर पानी बगे जस्तो बग्न सुरु गरोस्। त्यस्तो खालको कथा छ भने, ब्रह्मण्य देवको कथा छ भने, जुन कथा सुनिसकेपछि परमात्मा श्रीकृष्णलाई कहिल्यै पनि बिर्सिनै नसक्ने बन्न सकोस् मनुष्य, त्यस्तो कथा सुनाइदिनुहोस् गुरुदेव भनेर राजा परीक्षितले प्रश्न गर्नुहुन्छ शुकदेवजीसँग। त्यति भनेपछि शुकदेवजीलाई भगवान श्रीकृष्णका परम सखाको याद आएछ। सखा भनेको साथी, साथी र मित्र दुई प्रकारका हुन्छन्। मित्र जीवनमा धेरै हुन्छन्, मित्रताको सम्बन्ध धेरैसँग जोडिन्छ, तर साथी चाहिँ कोही कोही मात्रै हुन्छन्। साथी भनेको के हो? सखा केलाई भनिन्छ भन्दा सह खेलति खादति गच्छति पठति इति सखा। सँगसँगै जस्तो जन्मिएको, सँगै हुर्किएको, सँगै पढेको, सँगै लेखेको, अनि कहिलेकाहीँ रिसाएर नबोलेको, अनि केही साटासाट गरेर फेरि बोलेको, झगडा पनि गरिरहने, माया पनि त्योभन्दा धेरै गर्ने, त्यसलाई के भनिन्छ? साथी भनिन्छ। मान्छेले मित्र बिर्सिन्छ तर साथी कहिले पनि बिर्सिँदैन। त्यस्तो सँगै खेलेको, हुर्केको, बढेको, सँगै गोल खेलेको, डन्डी बियो खेलेको, चुँ खेलेको साथी कहिले पनि बिर्सिँदैन। हेर्नुहोस्। र भगवान कृष्णका पनि त्यस्तै एकजना सखा थिए। कृष्णस्यासीत् सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तम विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः। भगवान कृष्णका पनि एकजना परम सखा हुनुहुन्थ्यो जसको नाम थियो सुदामाजी महाराज। सुदामा भनेको के हो भन्दा सबैभन्दा राम्रो डोरी जसले बाटेको छ उसैको नाम नै सुदामा हो। के को डोरी? प्लास्टिकको कि पाटाको डोरी त भन्दा प्लास्टिकको पाटाको डोरी होइन, जसले भक्ति रूपी डोरी बाटेको छ उसैको नाम नै सुदामा हो। एकातिर कृष्णका चरणमा बाँधेको छ, अर्कातिर आफ्ना हातमा छ। जो यति मजबुत डोरी छ कि जो कहिल्यै पनि चुडिँदैन, छिन्दैन, धुलिया लाग्दैन, त्यस्तो मजबुत भक्ति रूपी डोरीको नाम हो सुदामा। कृष्ण र सुदामा सँगसँगै गुरुकुलमा पढ्नु भएको थियो। अनि उज्जैनमा सान्दीपनि गुरुका आश्रममा पढ्दाखेरि पढेर कृष्ण मथुरा आउनुभयो, सुदामा घरतिर जानुभयो र सुदामाले विवाह गर्नुभयो। सुदामाकी पत्नीको नाम थियो सुशीला। सुशीला भनेको के हो भन्दा सुष्ठु शीला यस्या सा सुशीला, जसको शील स्वभाव बडा उत्तम छ, दुःखमा नआत्तिने, सुखमा नमातिने स्वभाव जसमा छ उनैलाई सुशीला भनेर भनिन्छ। छोराछोरी पनि छन्, तर सुदामाको घरको अवस्था बडा नाजुक छ सजन। सुदामा विरक्त इन्द्रिय हुनुहुन्छ, विद्वान हुनुहुन्छ, प्रशान्त हुनुहुन्छ, आनन्दमा झुमिरहनुहुन्छ, शान्त स्वभाव छ उहाँको, सबै थोक छ। तर सुदामाको घरको अवस्था बडा नाजुक छ। सबैभन्दा साह्रो भनेको ढुङ्गो साह्रो भन्छन्, ढुङ्गो भन्दा साह्रो नहुनु साह्रो, गरिबी भन्दा साह्रो दुनियाँमा अर्को केही पनि छैन। भोक लाग्दा खान नपाउनु, सुत्ने बेलामा आरामदायी बिछ्यौना नहुनु, जाडामा लगाउने कपडा नहुनु, इज्जत ढाक्ने कपडा पनि लगाउन मुस्किल पर्नु, त्यहाँभन्दा ठुलो पीडा गृहस्थ जीवनमा अरू के हुन सक्छ र? जंगलका किनारमा एउटा कुटिया बनाएर सुदामाका परिवारहरू बस्ने गर्दछन्। सुदामाका घरमा पानी पर्दाखेरि कहिले पनि बल्यासी चुइँदैन सज्जन। जति पानी पर्छ सबै घरभित्रै पर्छ। जुन घर राम्ररी छाएको हुन्छ त्यो घरमा पो बल्यासी चुइन्छ त। जुन घरमा रुखका सेउलाले पत्ताले छाएको घर छ, जति पानी पर्छ सबै घरभित्रै पर्छ। अनि लगाउने कपडा छैन, खानेकुरा अन्न छैन। सुशीलाले शरीरमा एउटा च्याङ्लो साडी बेडेको छ, त्यो साडी पनि प्वाल पर्छ, दुलो पर्छ, च्यातिन्छ। अनि पुरानो कपडाको टुक्रो ल्याएर सियोले सिलाएर टालेर लगाउनुहुन्छ, फेरि अर्को ठाउँ प्वाल पर्छ, फेरि टाल्नुहुन्छ। टाल्दा टाल्दा कपडा थप्दा थप्दा त्यो 1 किलोको साडी एक मनको गरुङ्गो भइसकेको छ, तर अर्को नयाँ लगाउने अवस्था जसका घरमा छैन। सुदामाले तलदेखि माथिसम्म एउटा थोत्रे धोती बेर्नु भएको छ। धोती पनि सबै खुम्चिएर घुँडाभन्दा माथि आइसकेको छ, तर अर्को लगाउने अवस्था छैन। छोराछोरीहरूले पनि केवल इज्जत ढाक्नका लागि मात्रै कपडा लगाउँछन् सज्जन, त्यस्तो अवस्था छ। अरू धनी व्यक्तिका छोराछोरीले 2 महिना 2 महिनामा 6 महिनामा लुगा फेर्छन्, तर सुदामाको घरको अवस्था भने त्यस्तो छ। खानेकुरा अन्न छैन घरमा। सुशीला दिनै पछि धनवान व्यक्तिका घरमा काम गर्न भनेर जानुहुन्छ। दिनभरि बारी खनिदिनुहुन्छ, कुटो कोदालो गर्नुहुन्छ, उनीहरूले खाएका जुठा भाँडा बर्तन माझिदिनुहुन्छ, लत्ता कपडा धोइदिनुहुन्छ। अनि बेलुका भएपछि मानो मुठी अन्न मागेर अनि लिएर आएर खोले भात पकाएर छोराछोरीलाई पियाउनुहुन्छ। सुदामाका परिवारले भात खाएर होइन पिएर सुत्ने गर्छन् सज्जन। सारो भात खाँदा कस्तो अनुभव हुन्छ भन्ने कुरा त्यो घरका परिवारहरू कसैलाई पनि थाहा छैन। थोरै चामल लगायो, धेरै पानी लगाएर धेरै बेर पकाएर अनि खोले भात पिएर सुत्ने गर्छन्। सुशीला काम गर्न जान सक्नुभयो भने बेलुका खान पाइयो, तर काम गर्न जान सक्नु भएन भने बेलुका मुखमा माड लाग्दैन थियो। भोकै पेटले तातो पानी पिएर सुत्नु पर्ने अवस्था थियो सुदामाको घरको अवस्था हेर्नुहोस्। र सुदामाजी महाराजको अवस्था त्यस्तो थियो। एक दिन सुशीला धनवान व्यक्तिका घरमा काम गर्न भनेर जानुभएको थियो। बेलुका हिँड्ने बेलामा भन्नुभयो, मलाई केही न केही अन्न आदि दिनुहोस्, मैले त अहिले नै लगेर छोराछोरीलाई पकाएर खुवाउनु पर्छ भनेर भन्नुभयो। छैन आज केही पनि, भोलि आउनु काम गर्न, भोलि लानु भने। होइन, त्यसो नभन्नुहोस् न, मैले त अहिले नै लगेर पकाएर खुवाउनु पर्छ, दिउँसैदेखि छोराछोरीहरू भोकाएका छन् घरमा, छैन केही पनि भने केही दिएनन्। ती धनीलाई के थाहा गरिबको पीडा सज्जन, केही दिएनन्। त्यत्तिकै जानुभयो। छोराछोरीहरू दिउँसैदेखि भोकाएका, आमाले कतिखेर खानेकुरा लिएर आउनुहुन्छ र खाउँला भनेर भोकै पेटले भुँडीमा हातले छाम्दै छाम्दै टुलु टुलु दोइलामा बसेर हेरिरहेका थिए। सुशीला आएको देखे, दौडिँदै गएर भने, आमा आज मिठो खानेकुरा के लिएर आउनुभयो भनेर सोध्न लागे। नानी हो, आज काम गर्न गएका ठाउँमा केही पनि दिएनन्, मैले केही ल्याइन भन्नुभयो। छोराछोरीहरू दुखी भए, घरमा लिएर जानुभयो। बेलुका भएपछि आमा भोक लाग्यो भन्न थाले। छोराछोरीलाई भोक लागेपछि पितालाई भन्दैनन्, आमालाई भन्छन् छोराछोरीले। सुशीला बेचारी भित्र गएर हेर्नुहुन्छ, अन्नको दानो छैन केही पनि, केही छैन। तातो पानी तताएर प्याउनु भयो, नानी हो आज यही पानी पिएर सुत, भोलि म काम गर्न जान्छु अनि ल्याएर फेरि खाउँला है भनेर भन्नुभयो। तातो पानी पिएर हातको सिरानी लगाएर गुन्द्री माथि हातको सिरानी लगाएर सुतेका छन्। न ओढ्ने छ न ओछ्याउने छ केही। माघको महिना जाडामा लुक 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 गर्दै काम्दै सुतेका छन्।
अनि मध्यरातमा उठेर भन्छन्, आमा भोक लागेर होला निन्द्रै आएन कसै गर्दा पनि भन्छन्। भोकै पेटले सुत्दाखेरि निन्द्रा कहिले पनि आउँदैन सज्जन। जब पेट भरिन्छ नि अनि मात्रै मिठो निन्द्राको अनुभव हुन्छ त्यतिखेर। हेर्नुहोस्, भोकै पेटले सुत्ता निन्द्रा आउँदैन त्यतिखेर, कसै गर्दा निन्द्रा आएन भन्छन्। बिचरी सुशीलाले छोराछोरीलाई अङ्गालो हालेर रुनुहुन्छ त्यतिखेर, नानी हो तिमीहरू म जस्ती अभागिनी आमाका गर्भबाट जन्म्यौ त के गर्नु मैले, अब तिमीहरूको पनि दुर्भाग्य रहेछ क्यार, म मेरा घरमा जन्म्यौ तिमीहरू म जस्ती आमाका गर्भबाट, तिमीहरूलाई एक छाक मिठो खान दिन कहिल्यै सकिएन, राम्रो लगाउन दिन सकिएन। हे दैव, यी छोराछोरीलाई एक छाक मिठो खान दिएर, पेटभरि खान दिएर यिनीहरू मुसुक्क हाँसेको दिन कस्तो हुन्थ्यो होला, हे परमात्मा, त्यो दिन कहिले आउला अब भनेर छोराछोरीलाई अङ्गालो हालेर घोक घोक गर्दै रुनुहुन्छ बिचरी सुशीला। गरिबी अवस्थाले साह्रै पीडा दियो सज्जन अनुसार, कसै गर्दा पनि भएन। सुशीलाका पेटमा कति दिनदेखि अन्न परेको छैन, भोकाएकाले शरीर कमजोर भएकाले लुक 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 गरेर काम्दै हुनुहुन्छ बिचरी सुशीला। अनि सुशीलाले त्यतिखेरै आफ्ना पति सुदामा सुतेका ठाउँमा जानुहुन्छ। सुदामा परतिर भुइँमा सुत्नु भएको थियो। घरका भित्ता टाटीहरू समाउँदै समाउँदै शरीरलाई थाम्दै थाम्दै पुग्नुभयो। गएर सुदामाको पाउ सेवा गर्नुहुन्छ। सुशीलाका आँखाबाट झरेका ती दुःखका ताता ताता आँसुका थोपाहरू सुदामाका पाउमा टपक टपक गरेर झरे। त्यतिखेर दुःखका आँसु भनेका ताता हुन्छन्, हर्षका आँसु भनेका चिसा हुन्छन्। ती दुःखका ताता आँसुका थोपाहरू जब झरे पाउमा, सुदामाले भन्नुभयो, देवी सुशीला तिमी रुँदैछौ भन्नुभयो। अँ पतिदेव, म रुँदैछु। कारण के हो भन्दा जहिलेदेखि हामीहरूले गृहस्थ आश्रममा प्रवेश गर्यौँ, विवाह गर्यौँ, तहिलेदेखि हाम्रा जीवनमा दुःखै दुःख, कष्टै कष्ट, पीडै पीडा मात्रै छ। यी छोराछोरीलाई एक छाक मिठो खान दिन सकिएन, राम्रो लगाउन दिन सकिएन। आज म काम गर्न गएका ठाउँमा केही पनि दिएनन्, भोकै छन् छोराछोरी, सुतेका छैनन्, रुन्छन् रातभरि। कहिलेसम्म यस्तो होला हाम्रा जीवनमा भनेर सुशीला रुनुहुन्छ बिचरी। सुदामाले सम्झाउनु भयो, देवी सम्पत्ति भनेको पनि भगवानको कृपाले मात्रै प्राप्त हुन्छ। हेर, कुनै दिन परमात्माको कृपा भयो भने होला नि त सम्पत्ति, तिमी धैर्य गर देवी भनेर सम्झाउनुहुन्छ। सुशीलाले भन्नुभयो, म त सम्झौँला, तर ती अज्ञानी छोराछोरीहरूलाई भोक लागेपछि उपदेशका कुरा सुनाउँदा हुँदैन पिताजी, पतिदेव हुँदैन। जब पेटमा भोक लाग्छ नि त्यतिखेर ज्ञानका कुरा सुनाउँदा हुँदैन। पेटको भोकलाई त अन्नले मात्रै निवारण गर्दछ, खानेकुरा चाहिन्छ त्यतिखेर। सुदामाले भन्नुभयो, के छ त देवी उपाय अब के छ? सुशीलाले भन्नुभयो, मैले एउटा कुरा सुनेकी थिएँ भन्नुभयो। के कुरा भन्दा आज बिहान म कुवामा पानी भर्न भनेर गएकी थिएँ। कुवामा पानी भर्न जाँदा मेरा छिमेकीहरू पनि आएर पानी भर्दै रहेछन् र उनीहरू एक आपसमा कुराकानी गर्दै रहेछन्। के गर्दै थिए कुराकानी भन्दा हाम्रा गाउँमा जो सुदामा नाम गरिएका गरिब ब्राह्मण छन् नि, ती सुदामाका साथी त कृष्ण पो अरे त, उनीहरू साथ साथमा पढ्थे अरे उज्जैनमा सान्दीपनि गुरुका आश्रममा। उनका साथी यी सुदामा चाहिँ यति गरिब भए, कृष्ण चाहिँ द्वारिकाधीश बन्नु भएको छ अरे, साह्रै धनी हुनुहुन्छ अरे, अनि दयालु पनि हुनुहुन्छ अरे, कृपालु पनि हुनुहुन्छ अरे, जसलाई जे पनि दिनुहुन्छ अरे। गएर माग्नु नि यिनले पनि गएर केही न केही त दिन्छे होलान्, उनका साथी रहेछन् आखिरी भनेर उनीहरू कुराकानी गर्दै रहेछन्। मैले पछाडिबाट सुने, केही भनिन, गएर पानी भरे अनि म फर्केर आएँ। हजुरलाई सोधौँला भन्थेँ, हजुर कतै निक्लिसक्नु भएको रहेछ। के हजुर र कृष्ण साथ सँगसँगै पढ्नु भएको साथी साथी हो भनेर सोध्नुभयो। सुदामाले भन्नुभयो, हो देवी, कृष्ण र म सँगै पढेका साथी साथी हौँ। कृष्णले मलाई साह्रै माया गर्नुहुन्थ्यो, र म पनि उहाँलाई माया गर्छु, अझै पनि माया गर्छु देवी। कहिले काहीँ म यसो एकान्तमा बसेर कसैको चिन्तन गर्छु, झोली माला लिएर मन्त्र जप्छु नि, त्यो अरू कसैको होइन, तिनै कृष्णको त हो नि। म कृष्णको अझै पनि नाम लिने गर्छु, हेर तिनै कृष्णका मन्त्रहरू म जप्ने गर्छु। आज पनि मेरा मनमा बस्नु भएको छ त्यो कृष्ण। अनि यत्रो रहस्यको कुरा आजसम्म किन बताउनु भएन तपाईँले मलाई? देवी मौकै परेन, तिमीले सोधेकी पनि थियौ न। त्यसो भने कृष्ण त साह्रै दयालु कृपालु हुनुहुन्छ। अरे पतिदेव हजुर जानुहोस्, गएर कृष्णसँग केही न केही चिज मागेर लिएर आउनुहोस्, जसले गर्दा हाम्रो गरिबी टरोस् भनेर सुशीलाले भन्नुभयो। सुदामाले भन्नुभयो, देवी साथीसँग मित्रसँग कहिल्यै पनि माग्नु हुँदैन, किनकि मागेको चिज त समयमा तिर्नुपर्छ नि त। समयमा तिर्न फर्काउन सकिएन भने त्यो सम्बन्ध टुट्ने डर हुन्छ फेरि। त्यसैले साथीसँग मित्रसँग माग्नु हुँदैन। साथीले मित्रले जानेर आफै सहयोग गर्यो भने ठिक छ, तर माग्नु चाहिँ कहिले पनि हुँदैन। सुशीलाले भन्नुभयो, तपाईँले गएर मागेर ल्याउँदा यी छोराछोरीको पेट भरिन्छ भने, हाम्रो पेट भरिन्छ भने परोपकारका लागि त माग्दा हुन्छ नि त, स्वार्थका लागि हुँदैन, तर परोपकारका लागि हुन्छ। हाम्रा लागि भए पनि तपाईँ द्वारिका गइदिनुहोस् भनेर भन्नुभयो। सुदामाले भन्नुभयो, ठिकै छ देवी, म जाउँला, तर मेरो लक्ष्य भनेको अर्कै छ। अयम हि परमो लाभ उत्तम श्लोक दर्शनम। मेरो इच्छा भनेको त कृष्णको दर्शनको इच्छा हो। फेरि पनि कृष्णको दर्शन गर्ने सौभाग्य मलाई प्राप्त हुन्छ, म त्यो लाभ लिनका लागि अवश्य जान्छु भनेर भन्नुभयो। भोलिपल्ट बिहान भयो, सुदामाले त्यही थोत्रे धोती खोलेर नुहाउनु भयो र त्यही थोत्रे वस्त्र लगाउनु भयो। अर्को नयाँ लगाउने अवस्था छैन। अनि देवी अब म हिँड्न लागेँ है भन्नुभयो, तर एउटा कुरा तिमीलाई थाहा छ भन्नुभयो हिँड्ने बेलामा, गुरु राजा देवता अरू पनि ठुला मानिस कहाँ, नजानो खाली हात भनी विधि छ शास्त्रैहरूमा। गुरुका घरमा जाँदा, गुरुलाई भेट्न जाँदा, राजा महाराजाका दरबारमा जाँदा, मान्यजनका घरमा जाँदा, विशिष्ट व्यक्तिलाई भेट्न जाँदा, मन्दिरमा जाँदा, पुराणमा जाँदा खाली हात कहिले पनि जानु हुँदैन। केही न केही उपहार भेट सामग्री लिएरै मात्रै जानुपर्छ। कृष्ण मेरा साथी भए तापनि यतिखेर द्वारिकाधीश बन्नु भएको छ अरे, सबैले मान्छन् अरे उहाँलाई, भने उहाँलाई भेट्न जाँदा त खाली हात जानु हुँदैन देवी। के लिएर जानु मैले, देऊ अलिकति केही भन्नु। सुशीलाले भन्नुभयो, घरमा भएको भए किन यस्तो हुन्थ्यो र, केही पनि छैन। हजुर धैर्य गर्नुहोस् एकछिन, म छिमेकमा गएर मागेर ल्याउँछु भनेर सुदामालाई पर्खाइराखेर सुशीला दौडिँदै छिमेकमा जानुहुन्छ, जुन घरमा दिनै पछि काम गर्न जानुहुन्थ्यो। अनि गएर भन्नुभयो, हजुर मलाई साह्रै आपत पर्यो अहिले, मलाई हजुरका घरमा जे छ एक मुठी कनिका भए पनि, चिउरा भए पनि, चामल भए पनि, जे छन् हजुरका घरमा मलाई एक मुठी दिनुहोस् न भनेर माग्नुभयो सुशीलाले। ती धनवान व्यक्तिले भने, छैन मसँग केही पनि, अस्ति पनि यसै गरी आएर मागेर लगेकी थिइस् नि, अस्तिको चाहिँ तिरेको छ कि छैन भने, मैले अस्तिको पनि तिर्न सकेकी छैन, म अवश्य तिर्नेछु, चुकाइदिनेछु, तर मलाई दिनुहोस् न हजुरले, म हजुरका घरमा आएर बरु अझै धेरै काम गरेर भए पनि चुकाउनेछु, तर मलाई आपत परेको छ, एक मुठी अन्न दिनुहोस् भनेर बार बार माग्दा पनि कसै गर्दा दिएनन्, हेर्नुहोस् कसै गर्दा दिएनन्। त्यो गरिबको आँसु देख्दा पनि नपग्लिने हृदय भनेको कुन पत्थरले बनेको हृदय होला सज्जन, त्यो हृदय हेर्नुहोस्। एक मुठी अन्न पनि कसै गर्दा पनि दिएनन्। पहिले अस्तिको तिर अनि मात्रै दिन्छु भन्छन्, बार बार त्यसै भन्छन्। साह्रै पीडा भयो मनमा सुशीलालाई।
पाउ समाउनु भयो, रोई कराई गर्नुभयो। किनकि गरिब भइयो भने कसैले पनि वास्ता गर्दो रहेन रहेछ। सम्पूर्ण यो जगतमा धनको छ खेला, ठुलो कहिन्छ धनयुक्त मनुष्य चोला। धनको प्रवाह छ जहाँ उही लोकधारो, निर्दो हुँदा जगत हुन्छ सबै अँध्यारो। निर्दो हुँदा जगत हुन्छ सबै अँध्यारो। गरिब भइयो भने कसैले पनि वास्ता गर्दा रहेनछन्। गरिब भएपछि सबै आफन्तले पनि छोड्छन्, परिवारले छोड्छन्, छिमेकीले वास्ता गर्दैनन्। तर धनी भइयो, सम्पत्ति कमाउन सकियो भने सबै आफ्ना हुँदा रहेछन्। गरिबलाई कसैले दिँदो रहेन रहेछ। यो यथार्थ कुरा हो सज्जन। जब घरमा हुँदैन, भोक लाग्छ नि, त्यतिखेर कसैले आएर एक छाक खाएर गइदे भन्दैन। हेर्नुहोस्, भोक लागेका बेला, खानेकुरा घरमा नभएका बेला कसैले बोलाएर एक छाक खाएर गइदे भन्दैन। यो समाज भनेको संसार उल्टो छ। तर जब उसले पनि दुई छाक खान थालो भनेपछि अनि आएर मेरा घरमा खाइदे भन्नेको धुइरो लाग्छ त्यतिखेर। हेर्नुहोस्, त्यसको अनुभव त यो शान्तिरामलाई पनि छ। हेर्नुहोस्, आज त्यो अनुभव यो शान्तिरामले पनि बोकेको छ। त्यो अनुभव गुरु पण्डित होमनाथ घिमिरेज्यूले पनि बोक्नु भएको छ। हेर्नुहोस्, आज उहाँको जीवन यात्रा पनि साह्रै दुःखमय, पहाडमा बस्दाखेरि मैले सुनेको थिएँ उहाँका विषयमा पनि सज्जन। आज यो सुदामा चरित्र वर्णन गर्दै गर्दा उहाँको याद आउँछ, आफ्नो पनि पृष्ठभूमि याद आउँछ सज्जन। हेर्नुहोस्, जब घरमा हुँदैन खानेकुरा त्यतिखेर कसैले बोलाएर खाइदे भन्दैन, माग्दा कसैले दिँदैन। तर दुई छाक खान लागो अब यो पनि भनेपछि अनि बोलाउँछन् त्यतिखेर। खान दिने भनेको भोकालाई दिने हो सज्जन, अघाएकालाई दिएको अन्नको कुनै मतलब हुँदैन त्यतिखेर। हेर्नुहोस्, तर यो समाज त उल्टो छ। हेर्नुहोस्, सुशीलाले बार बार हात फैलाउँदा पनि कसै गर्दा दिएनन्। हेर्नुहोस्, पाउ समाउनु भयो, मलाई दिनुहोस् एक छाक, एक मुठी अन्न भनेर बार बार भनेपछि अनि पत्नीलाई भने जाऊ गएर ल्याएर देऊ भने उनकी पत्नीले अभिमानी हुँदै घरभित्र गए। अनि भित्र गएर चिल्यासा परिसकेका पुराना एक मुठी कनिका, जो कि गाई वस्तुलाई खोले दिन राखेका कनिका, अपहेलना गर्दै एक मुठी ल्याएर माथिबाट फ्याँकिदिए, ला लैजा भनेर माथिबाट फ्याँकिदिन लागेन। बिचरी सुशीलाले साडीको आँचल फुकाएर थाप्नुहुन्छ ती कनिकाका दानाहरू। कति कनिकाका दानाहरू माथिबाट तल झरे सज्जन अनुसार, तल झरे, भुइँमा झरे। एक एक दाना कनिका भुइँबाट उठाएर अनि त्यस पश्चात पोको पार्नुहुन्छ साडीका आँचलमा। किनकि कुनै दिन भोको बसेको छ भने त्यसलाई मात्रै थाहा हुन्छ कि एक दाना कनिकाको मूल्य कति हुन्छ भनेर। एक दानो कनिका पेटमा नपरेको दिन कस्तो हुन्छ त्यो गरिबलाई सोध्नुपर्छ। हेर्नुहोस्, एक एक दाना कनिका भुइँबाट उठाएर पोको पार्नुहुन्छ। फेरि अर्का घरमा गएर अर्को मुठी माग्नुहुन्छ। याचित्वा चतुरो मुष्टिन विप्रान पृथक तण्डुला। चार घरमा गएर चार मुठी कनिका माग्नुभयो, एउटै घरमा चार मुठी पनि दिएनन्। हेर्नुहोस् कति साह्रो लोभ होला हेर्नुहोस्। अनि सुशीलाले लिएर आएर सबैभन्दा राम्रो सद्दे कपडा ल्याएर त्यो कपडामा राखेर अनि सुदामाले नदेख्ने गरी एउटा पत्र लेख्नुभयो, चिठी लेख्नुभयो रुँदै रुँदै सुशीलाले। अनि त्यो चिठी लेखेर त्यो पत्र पनि कनिकाका पोकामा बाँधिदिनु भयो। बाँधेर समातेर पोको पारेर गाँठो पारौँ है भनेको मुनिबाट चर्यात गरेर च्यातियो त्यो कपडा। फेरि अर्को फेरा घुमाएर बाँध्नुहुन्छ, फेरि च्यातिन्छ। गर्दा गर्दै 7 फेरा घुमाएर बाँध्दा मात्रै त्यो कनिका अडियो 4 मुठी सज्जन। सद्य कपडा भनेको त्यस्तो छ हेर्नुहोस्। अनि लगेर दिनुभयो, पतिदेव यही दिनुहोला है कृष्णलाई उपहार भनेर पठाउनु भयो। सुदामाले त्यो कनिकाको पोकोलाई काखीमा च्यापेर कृष्णको याद गर्दै गर्दै द्वारिकातर्फ जानुहुन्छ। हे कृष्ण, बाल्यकालको सम्झनाले हजुरलाई भेट्न आउँदैछु आज म भनेर सुदामाजी भगवानलाई सम्झिँदै सम्झिँदै द्वारिकातर्फ जानुहुन्छ।
कृष्ण कन्हैया मोहन मुरारी, तिम्रो घरमा आउँदैछु म सुदामा भिखारी। कृष्ण कन्हैया मोहन मुरारी, कृष्ण कन्हैया मोहन मुरारी, तिम्रो घरमा आउँदैछु म सुदामा भिखारी। तिम्रो घरमा आउँदैछु म सुदामा भिखारी। केमा सुनाऊ केमा लुकाऊ, दुःख सबै थाहै छ केमा बताऊ। हो केमा सुनाऊ केमा लुकाऊ, दुःख सबै थाहै छ केमा बताऊ। घट घटको जान्दछौ तिमी मुरारी, घट घटको जान्दछौ तिमी मुरारी, तिम्रो घरमा आउँदैछु म सुदामा भिखारी। तिम्रो घरमा आउँदैछु म सुदामा भिखारी। कपडा फाटेका छन् चाउरी परे गात्र, आएर त हेर यहाँ दुखै दुख मात्र। हो कपडा फाटेका छन् चाउरी परे गात्र, आएर त हेर यहाँ दुखै दुख मात्र। दर्शनको आशा राखे ढिलो भो मुरारी, दर्शनको आशा राखे ढिलो भो मुरारी, तिम्रो घरमा आउँदैछु म सुदामा
भिखारी।
तिम्रो घरमा आउँदैछु म सुदामा भिखारी। बाल्यकालको सम्झनाले भेट्न आउँदैछु, धेरै दुःख भोगे मैले सहारा माग्दैछु। हो बाल्यकालको सम्झनाले भेट्न आउँदैछु, धेरै दुःख भोगे मैले सहारा माग्दैछु। दर्शन देऊ अब मोहन मुरारी, दर्शन देऊ अब मोहन मुरारी। तिम्रो घरमा आउँदैछु म सुदामा भिखारी, तिम्रो घरमा आउँदैछु म सुदामा भिखारी। कृष्ण कन्हैया मोहन मुरारी, कृष्ण कन्हैया मोहन मुरारी। तिम्रो घरमा आउँदैछु म सुदामा भिखारी, तिम्रो घरमा आउँदैछु म सुदामा भिखारी। तिम्रो घरमा आउँदैछु म सुदामा भिखारी।
सुदामाजी भगवानको याद गर्दै गर्दै द्वारिकातर्फ जानुहुन्छ। हिँड्दा हिँड्दा नाङ्गै पाउले भोकै पेटले हिँड्दा कति बेर हिँड्न सकिएला र एउटा रुखको छहारी मुनि सुत्नुहुन्छ। चिसो पानी पिएर बडा मिठो निन्द्रा लाग्यो सज्जन। गलेको थाकेको शरीर। उता अन्तर्यामी प्रभु मेरो कृष्णले, दयालु कृष्णले सबै कुरा चाल पाउनुभयो। मलाई भेट्न मेरा साथी आउँदै हुनुहुन्छ तर आइपुग्न सक्नु भएन भन्ने कुरा भगवानलाई थाहा छ। भगवानले गरुडलाई आज्ञा दिनुभयो, गरुड तिमी जाऊ, गएर सुदामालाई लिएर मेरा उपवनका नजिक ल्याएर सुताइदिनु भनेर भगवानले आज्ञा दिनुभयो। गरुडले रातारात गएर सुदामा गाढा निन्द्रामा सुतेको मौकामै बोकेर ल्याएर उपवनका नजिकै सुताइदिनु भयो। भोलिपल्ट बिहान भयो, सुदामाको निन्द्रा खोल्यो। हेर्दाखेरि त महलै महल भएका ठाउँमा उठ्नु भएछ सुदामा। एकजना व्यक्ति जाँदै थिए, सोध्नुभयो, भाइ यो कुन ठाउँ पर्यो होला भन्दा यो त द्वारिकापुरी हो भने। ए म त द्वारिका पो आइपुगेछु। अनि यहीँ बस्नुहुन्छ होइन कृष्ण भन्दा हँ। अनि कृष्णको महल चाहिँ कहाँनिर छ होला? उनले भने त्रिणी गोलमान अतिकाय तिस्र कन्या सद्विजा। तपाईँ यहाँबाट अगाडि जानुहोला, जाँदै गर्दा छवटा द्वार आउँछन्, स्वागत द्वारहरू छन् छवटा। ती छवटा द्वार पार गरेपछि सातौँ नम्बरको द्वार नै कृष्णका महलको द्वार हो भनेर बाटो देखाइदिए। सुदामाजीलाई कुनै गाह्रो थिएन, उहाँ पुग्नुभयो। सातौँ नम्बरको द्वारमा गएर हेर्दा कृष्णका महलमा कृष्णभित्र बस्नु भएको छ। बिहान बिहानैको समय छ। ऋषिमुनि साधु सन्त महात्माहरूलाई दान गर्दै हुनुहुन्थ्यो भगवानले। अन्नदान, गौदान, वस्त्रदान गर्दै हुनुहुन्थ्यो। सुदामाले विचार गर्नुभयो, म पनि यही लाइनमा लागेँ भने त मलाई पनि कृष्णले केही न केही दिनुहुन्छ, मैले त्यतिकै जानुपर्छ। फेरि सुदामा घरका दैलाका कुनामा गएर बस्नुभयो। दान गरिसकेर भगवान गइसकेपछि सुदामा निक्लिनुभयो। द्वारपालले देखे, भने हे ब्राह्मण, तपाईँ के चाहनुहुन्छ गएर माग्नुहोस् न, अझै पनि दिनुहुन्छ कृष्णले भने। भाइ, म माग्न त माग्नै आएको हुँ, तर अहिले नि माग्ने होइन भन्नु। कहिले त भन्दा म कृष्णसँग भेट्न चाहन्छु भन्नु। किन भेट्न चाहनुहुन्छ भन्दा कृष्ण र म सँगसँगै पढेका साथी साथी हौँ हामी, त्यसैले म कृष्णलाई भेट्न आएको, निवेदन गर्न आएको। द्वारपालले सुदामाका पाउदेखि शीर्षसम्म हेरे, कतै हेर्दा पनि कृष्णको साथी जस्तो लाग्दैन। पैताला चिरै चिरा भएर फाटेका छन्, जसले जीवनमा जुत्ता चप्पल खराउ लगाउन त परै जाओस्, देखेको पनि छ जस्तो छैन राम्ररी। नाङ्गै पाउले हिँड्दा कति पत्थरका टुक्राहरू पसेका छन् पैताला चिरिएका ठाउँमा, कति काँडा भिजेका छन्, कति दुख्दो हो, कति पोल्दो हो। अनि एउटा थोत्रे धोती बेरेको छ, त्यो पनि तलदेखि माथिसम्म, जामा लगाएको छ, ढाड च्यातिएको छ, टोपी लगाएको छ, टोपी च्यातिएर टुप्पी चाहिँ बाहिर निक्लिरहेको छ, शरीर लुग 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 गरेर कामिरहेको छ। त्यस्ता गरिब हाम्रा राजा कृष्णको साथी। यस्तो गरिब पनि कृष्णको साथी हुन्छ र कतै भनेर द्वारपाललाई बडा आश्चर्य लाग्यो। हेर्नुहोस्, आश्चर्यचकित भए द्वारपाल। हेर्नुहोस्, सुदामाले भन्नुभयो, गएर एकचोटि सुनाइदिएर आऊ न, जाऊ जाऊ गएर सुनाइदिएर आऊ। मेरो नाम सुदामा हो, म कृष्णको साथी हुँ, म भेट्न आएको छु। तिमीले सुनाउँदा मेरो नाम सुन्दा कृष्णले भेट्ने आज्ञा दिनुभएछ भने ठिक छ, नभए म फर्केर जाउँला यहीँबाट, तर एकचोटि सुनाइदिएर आऊ भनेर पठाउनु भयो। द्वारपाल भित्र गए, गएर भने, हे द्वारिकाधीश, हे कृष्ण, हजुरका एकजना साथी आएका छन् द्वारमा, हजुरलाई भेट्न आएका। उनले भन्न लागे, टोपी सिर्फ छ नाम शिरमा, जम्मै टुपी निस्कने, भोटो जीर्ण धुजा धुजा छ उसको, छाती पिठ्यौँ देखिने, धोती केवल 4 अङ्गुल धर्यो, नङ्गा छ सर्वाङ्गमा, काम्यो लुगलुग त्यो गरिब बिचरा, त्यसमा दया गर्छ को, काम्यो लुगलुग त्यो गरिब बिचरा, त्यसमा दया गर्छ को। भीमनिधि तिवारीज्यूले प्रस्तुत गर्नुभएको कति मिठो छ हेर्नुहोस्। त्यस्तो अवस्थाको व्यक्ति हजुरको साथी अरे, हजुरको मित्र अरे, हजुरलाई भेट्न आएका छन् प्रभु भन्नु। मेरा साथी मलाई भेट्न आउनुभयो अनि मेरा साथीको नाम चाहिँ के हो भनेर भगवानले सोध्नुभयो। भन्दा हजुरको साथीको नाम सुदामा अरे भनेर बताइदिए। सुदामा नाम सुन्ने बित्तिकै भगवान त सिंहासनमा बस्नु भएको थियो, झस्किएर उठ्नुभयो। मेरा साथी सुदामा मलाई भेट्न आइपुग्नुभयो भन्दा हँ प्रभु, कहाँ हुनुहुन्छ भन्दा बाहिर द्वारमा। अनि किन नलिई आएका तिमीले भन्दा हजुरको आज्ञाको प्रतीक्षा गरेर मेरा साथीलाई भेट्न मेरो आज्ञा चाहिन्छ, कहाँ हुनुहुन्छ म स्वयं जान्छु भेट्न भनेर भगवान कृष्ण दौडिनु भयो सुदामालाई भेट्न भनेर। द्वारपालहरू पनि पछि पछि दौडिए। भगवानले काँधामा लगाएको उत्तरीय वस्त्र बिचै बाटामा झर्यो सजन, झर्यो। भगवानलाई होस भएन, दौडिँदै दौडिँदै भगवान पुग्नुभयो। सुदामा घरका दैलाका कुनामा बसेर हेर्दै हुनुहुन्थ्यो, जुन घरमा मर्कत मणिको फर्श बनेको छ, भुइँ सुन चाँदीका झ्याल ढोका बनेका छन् घरमा, चाँदीका गमलामा फुल सजाएका छन् द्वारिकामा, कृष्णका महलमा त्यस्तो छ भने मेरो साथी त यत्रो धनी हुनुभएछ, म जस्ता गरिबलाई भेट्न त पक्कै आउनुहुन्न होला, धनी भएपछि त गरिब साथीलाई बिर्सिन्छन्, आफन्तलाई बिर्सिन्छन्, छिमेकीलाई बिर्सिन्छन् भने मेरो कृष्ण पनि त त्यस्तै अभिमानी हुनुभयो होला। तर पनि द्वारपाल खबर लिएर नआउन्जेली बस्नु पर्यो भनेर सुदामा दैलाका कुनामा बस्दै हुनुहुन्थ्यो। भगवान छेउमा आउनुभयो, आएर भन्नुहुन्छ, मित्र सुदामा आऊ भनेर भगवानले हात अगाडि बढाउनु। साथी सुदामा आउनुहोस् भन्ने बित्तिकै सुदामाका आँखाबाट झरझरी आँसुका धाराहरू बग्न लागे। मेरो साथी यत्रो धनी भएर पनि अझै बदलिनु भएको रहेन रहेछ, म जस्ता गरिबलाई आऊ भनेर भन्दै हुनुहुन्छ। सुदामाजीलाई त भक्कानो फुटेर आयो सज्जन। त्यतिखेर दौडिँदै गएर भगवानलाई च्याप्प समाएर अङ्गालो हालेर छातीमा टाँस्नु भयो, च्याप्प पारेर। हेर्नुहोस्, भगवानले पनि सुदामालाई हृदयमा लगाउनु भयो सज्जन। कृष्ण र सुदामाको मधुर मिलन भयो। दुवैजनाका आँखाबाट झरेका ती आँसुहरूले दुवैजनाका कपडाहरू भिजे आज त्यतिखेर। हेर्नुहोस्, कृष्ण र सुदामाको मधुर मिलन भयो। यस्तो मिलन कसैको पनि आजसम्म भएको थिएन। हेर्नुहोस्, सुदामाजी घोङ घोङ गर्दै रुनुहुन्छ भगवानलाई अङ्गालो हालेर। भगवानले भन्नुभयो, साथी अब यहाँभन्दा धेरै नरुनुहोस् तपाईँ, हजुर रुनुभयो भने मलाई पनि गाह्रो हुन्छ भनेर भगवान भन्नुहुन्छ त्यतिखेर। र आफ्ना हातले सुदामाको आँसु पुसिदिनु भयो भगवानले। अनि सुदामालाई बोकेर त्यहाँबाट लिएर जानुहुन्छ। भित्र लिएर गएर आफू बस्ने सिंहासनमा